नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष कुराकानीमा हामीसँग प्राध्यापक डाक्टर राजकुमार पोखरेल हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएका डाक्टर पोखरेलसँग आज म मूलत नेपाली कम्युनिस्टकै विषयमा र त्यो माथि नेकपा एमालेको नजिकिदो महाधिवेशन र अहिले जसरी प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधिहरू छान्ने क्रम भएको छ, त्यहाँ देखिएका विभिन्न किसिमका रौनक अवस्था छन्, ती अवस्थामै केन्द्रित भएर र अब एमालेको महाधिवेशनपछि हुन सक्ने नेतृत्व परिवर्तन र नेतृत्व यथावत के हुन सक्छ, यद्यपि नेतृत्व परिवर्तन हुने सम्भावना कमै देखिन्छ केपी ओलीको यो हरकतहरू हेर्दाखेरि, नेतृत्व परिवर्तन भइहालेछ भने एमालेको र नेपाली कम्युनिस्ट आन्दोलनको अवस्था के हुन्छ, भएन केपी ओली नै अध्यक्ष भयो भने के हुन्छ। डाक्टर साहबले एकपटक मसँग चुरो कुरोको चुरो बहसमा भन्नुभएको थियो कि केपी ओली मार्फत एमाले सक्ने ठुलो प्रपञ्च हुँदैछ, जुन यस्ता सिनारीहरू देखिएकै थिएनन्, आज ठ्याक्कै त्यही अवस्था देखिएको छ। प्रतिनिधि छान्ने ठाउँमा मारपिट चलेको छ, केपी ओलीकै अगाडि केन्द्रीय नेता कर्ण थापामाथि दुर्व्यवहार भएको छ र उनले भनेका छन् म बोल्छु अनि महाधिवेशन सकिन्छ। आन्तरिक जनवादको अभ्यास यही हो, जबज यही हो मदन भण्डारीको। र अर्को कुरा, यदि मसँग कोही अध्यक्ष लड्न तयार भइहाल्यो भने तिमीहरूको हालत माधव नेपाल र भीम रावलको जस्तो हुन्छ। यस्तो खतरनाक स्थिति केपी ओलीले पैदा गरिराखेका छन्। यो बीचमा हुन लागेको महाधिवेशन, एकातर्फ विद्या भण्डारीको क्रेज, अर्कोतर्फ केपी ओलीको यो खस्कदो अवस्थामा के होला नेकपा एमाले र समग्रमा नेकपा एमालेको नेतृत्व परिवर्तनपछि मुलुकको अवस्था के होला, जेनजी आन्दोलन सम्बोधन होला कि नहोला, र अर्कोतर्फ प्रचण्ड र माधव नेपाल अथवा झलनाथहरूले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीको अवस्था के होला। आजको चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर एवं विश्लेषक राजकुमार पोखरेलसँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म डाक्टर पोखरेललाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। अब महाधिवेशनमा जानुभन्दा नि डाक्टर साहब, यहाँले यही फोरममा भन्नुभएको थियो, मलाई अहिले पनि झलझली याद छ कि नेकपा एमाले सक्ने प्रपञ्च हुँदैछ, काङ्ग्रेसले केपी ओलीको काँधमा बन्दुक राखेर पड्काउँदैछ। यहाँले भने यही हो र केपी ओली मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई छिया छिया पार्ने प्रयत्न हुँदैछ भनेर भन्नुभएको थियो। यो स्थिति थिएन त्यो बेला। डाक्टर साहबले के आधारमा, के सूचाङ्कका आधारमा त्यो अभिव्यक्ति दिनुभएको थियो, एकचोटि मैले सम्झन चाहेँ, यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, यहाँबाट तपाईँले सुरु गर्नुभयो। आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि, झन्डै 5 वर्ष अगाडि भन्नुपर्छ, यो केही केही मित्रहरू, बाहिर बस्ने मित्रहरू, भित्र बस्ने मित्रहरूबाट एउटा सूचना आइरहेको थियो।
हजुर
त्यो सूचना के हो भनेर भन्नुहुन्छ भनेदेखि यो त भू राजनीतिसँग जोडिया छ है।
हजुर
भू राजनीति खास गरेर पश्चिमा मुलुकहरूले, पश्चिमा मुलुकहरूको इन्ट्रेस्ट नेपालका लागि केही पनि होइन। उनीहरूलाई सबैभन्दा ठुलो चुनौती भनेको चीन हो। म यो बारम्बार मैले यो भनिरहेको छु, उनीहरूको सबभन्दा ठुलो पहिलादेखि नै मैले के भन्दै आएको छु भने पहिला पहिला चाहिँ अलिक हामीलाई शान्त रहेछ। जुन बेला शीत युद्ध भनेर भनिन्थ्यो, सोभियत सङ्घ थियो, सोभियत सङ्घ र चाहिँ पश्चिमा शक्तिहरूको बिचको एउटा टकरार आउन्जेलसम्म त्यतिखेर वार्सा र नेटोको बिचको चाहिँ लडाइँ छौन्जेलसम्म सोभियत सङ्घसँग हाम्रो सिमाना चाहिँ टाढा भयो नि त।
हजुर,
त्यो टाढा भएकोले गर्दाखेरि नेपालमा, नेपाली राजनीतिमा त्यति धेरै प्रभाव पर्दो रहेनछ त्यो चाहिँ। तर अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ पश्चिमा मुलुकहरूको धेरैको आँखा कहाँ छ भनेदेखि चीनमा छ। चीनसँगको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ चीनसँग एकदमसँगले चीनलाई कसरी फेलियर गराउने, त्यो त फेडरल गभर्मेन्ट पनि होइन। फेडरलिजममा यस्ता कुराहरूमा चाहिँ सक्नका निम्ति सजिलो हुन्छ कि जस्तो इन्डियालाई सक्नु पर्यो, यसै गरी सक्नु पर्यो भने उनीहरूलाई धेरै समय लाग्दैन। हेर्नुहोस्, कुनै समय इन्डिया टपेर गयो भने, इन्डिया त फेडरलिजममा त, तर चीन त छैन, युनिटरी गभर्मेन्ट हो त्यो।
हो,
त्यसैले फेडरलिजम भन्दाखेरि युनिटरी गभर्मेन्ट अङ्ग राष्ट्रको सुरक्षाका निम्ति प्रबल हुन्छ, यो कुरो सिके हुन्छ। फेडरलिजमको माग गर्नेले भनेको राष्ट्र टुक्र्याउने नै हो, पहिलो कुरो मेरो। दोस्रो कुरो, त्यतिखेरदेखि नै जब चाहिँ आयो के भनेर भन्दाखेरि चीनमा नेपाललाई चाहिँ चीन विरोधी उसमा प्रयोग गर्नका निम्ति चीनसँग अलिकति लोयालिटी राख्ने शक्ति, यहाँको शक्ति भनेको कम्युनिस्ट शक्ति हो। म तपाईँलाई यो पनि भन्छु, कम्युनिस्ट शक्ति हो। कम्युनिस्ट शक्तिमा तपाईँको देखियो माओवादीको अवस्था धेरैले देखिएको छ। माओवादी कम्युनिस्ट नाम छ, कम्युनिस्ट छ, तर त्यो भू राजनीतिभित्र नि त्यो एट्याचमेन्टभित्र कसरी जान्छ, के गरेर गएको छ, त्यो एट्याचमेन्टभित्र चाहिँ उसलाई त्यसरी हेर्दैन, उसको कार्यकर्तालाई त्यसरी हेर्दैन। किनभने उसको माग फेडरलिजम छ, उसको माग इन्क्लुसिभनेस अति यो समावेशिताको कुरो छ होइन, उसको
फेडरलिजममा नि उसको त फेरि जातिको अलिक
यो धेरै कुरा छ। यो चाहिँ कुरो के हो भने यो पश्चिमा डिजाइन, यो वर्गको वर्ग छैन नि त।
वर्गको कुरा अलिक गरे देखिँदैन, छैन,
वर्गलाई त तपाईँको एकजना रुसी विद्वान मिखाइल दिमित्रुको, मलाई जहाँसम्म मलाई नाम बिर्सेको छुइनँ भने मलाई उनको चाहिँ किताब मैले पढेको थिएँ। हेर्नुहोस्, उनी के भन्छन् भनेर भन्दाखेरि मार्क्सवादको सबैभन्दा लाग्ने औजार भनेको चाहिँ वर्ग सङ्घर्ष हो। समाजमा सबभन्दा धारिलो हतियार भनेको वर्ग सङ्घर्ष हो। यदि त्यसलाई भुत्ते बनाउनका निम्ति खास गरेर अविकसित मुलुकहरूमा समावेशिताका कुराहरू चाहिँ समावेशी लोकतन्त्र, समावेशी प्रजातन्त्रका नाउँबाट चाहिँ पश्चिमा मुलुकहरूले लादेको एउटा ठुलो कुटिल षड्यन्त्र हो। यसले ब्रेन ड्रेन गराउँछ भन्नुको अर्थ योग्य मानिसहरूलाई चाहिँ पछाडि पार्छ, बौद्धिक पलायन गर्छ।
बौद्धिक पलायन गर्छ,
त्यो चाहिँ एकदम योग्य क्यापासिटी भएका मान्छेहरूलाई चाहिँ निरुत्साहित गराउँछ। र यो चाहिँ भनेको त्यो वर्ग सङ्घर्षको धारिलो हतियारलाई भुत्ते बनाउनका निम्ति पश्चिमा साम्राज्यवादीहरूले पुँजीवादीहरूले रचेको यो कुटिल षड्यन्त्र हो, उनको निष्कर्ष किताबको। मैले त्यो पढेको थिएँ। अनि यो हिसाबले हेर्दाखेरि तपाईँको यो हिसाबले त उनी पनि मार्क्सवादी लेखक, उनी किन त्यसो भन्दैछन्, उनी चाहिँ सोभियत सङ्घको स्ट्राटेजी, उनले चाहिँ धेरैवटाको चाहिँ अब स्यामुएल पी हन्टिङटनका कुराहरूका पनि धेरै कुराहरूका चाहिँ उनले चाहिँ अब यो समावेशिता कुराले धेरै कुरालाई उनले खण्डन गरेका छन्। यो यसरी यो समाजको बनावटका विषयमा कुरा गरेका छन्। अनि यदि सोभियत सङ्घ पनि फेडरल गभर्मेन्ट थिएन भनेदेखि यो ढल्दैन थियो भनेर पनि भनेका छन् उनले। त्यो हेर्नुहोस्, यो युनिटरीमा चाहिँ यदि फेडरल गभर्मेन्ट थिएन भनेदेखि त्यो चाहिँ पहिलेदेखि नै गल्ती गरे हो भनेर चाहिँ उनले त्यो पनि भनेका छन्। र त्यो हिसाबले हेर्दाखेरि अनि खास गरेर चिनसँगको कुरो मौसम भन्दै थिएँ मैले तपाईँलाई। सोभियत सङ्घ त ढल्यो, चिनलाई पल्टाउनका निम्ति, चिनलाई असर गर्नका निम्ति खास गरेर प्रयोग हुनुपर्ने एउटा भूमि भनेको नेपालको हो, अर्को भारतको पूर्व र पश्चिमको भूमि, भारतको पूर्वको भूमि र पश्चिमको भूमि। तपाईँको पूर्वको भूमि भारतको बडा जटिल अवस्थामा छ।
चिकन नेकदेखि
त्यसको चिकन नेक भनेर भन्छ नि, सानो छ त्यसको एरिया, क्या चिकन नेक भन्छ, सानो छ एरिया। अनि तपाईँको अहिलेको बङ्गलादेश, अब चाइनाले कसरी हेर्छ त्यो म जान्दिनँ, त्यो मलाई थाहा छैन हेर्नुहोस्। तर अहिले अब चाइनिजहरूसँग पनि सम्बन्ध उ गरेर चाहिँ अहिलेको युनिस सरकारले बङ्गलादेशको उसले चाहिँ अब अलिकति इन्डियालाई टसल गराउने किसिमको चाहिँ काम गरिराखेको छ। र त्यो चिकन नेकलाई चाहिँ एकदमसँगले त्यो
त्यो एकदमै संवेदनशील भइरहेछ।
संवेदनशील बनाइदिएको छ। त्यो संवेदनशील बनाउँदाखेरि चाहिँ नेपाललाई के असर गर्छ भनेर सुन्नुहोस् न, पूर्वी भागमा चाहिँ के असर गर्छ भनेर भन्दाखेरि त्यहाँ सानो छ नि त।
नेपालको पनि पूर्वी भाग चाहिँ एक
भोलि चाहिँ त्यो इन्डियालाई एकातिर उकासिदिन्छ पश्चिमाहरूले, अनि त्यहाँ चाहिँ कुनै किसिमको विध्वंस, फेरि त्यस्तै किसिमको विध्वंस ल्याएर चाहिँ हिजो अस्ति भयो जेनजी मुभमेन्ट भने जस्तै त्यहाँ चाहिँ कुनै विध्वंस ल्याएर, जातीय विध्वंस अथवा अर्को कुनै किसिमको विध्वंस ल्याएर, जातीय विध्वंस ल्याएर चाहिँ अब कहिले पाथिबाराको इस्यु उठ्छ, कहिले कहाँको इस्यु उठ्छ, त्यो त उठिरहेकै छ नि त त्यहाँ पनि।
धार्मिक अथवा जातीय। हो हो हो
अनि त्यसलाई ल्याएर त्यो नेपालको पूर्वी क्षेत्र टुक्र्याउँदाखेरि त हेर तेरो त यो त अलिक भाग पनि ठुलो हुन्छ, चाइनाले चाहिँ यसो गर्न सक्दैन, चाइनालाई देखाएर चाहिँ उसले चाहिँ नेपालको भाग टुक्र्याउन सक्ने सम्भावना एउटा देखिन्छ त्यहाँनिर। हेर्नुहोस्, इन्डियालाई त उचालिदिने हो त्यस मामलामा चाहिँ। अनि युनेस्को गभर्मेन्टलाई चाहिँ इन्डियालाई उ गर्न खोजिएको छ। अब चाइनाले त्यसलाई कसरी हेरिएको छ, चाइनाले हेर्ने कुरो चाइना चाहिँ अलिक सिरियस भएर हेऱ्यो भनेदेखि अलिक फरक पनि होला हेर्नुहोस्। र अर्को भनेको तपाईँको उत्तराञ्चल हो, उतातिर यी कुराहरूमा केही कुराहरूमा इन्डियाका केही प्रान्तहरू टुक्रिने सम्भावना, किनभने प्रान्त न छ त्यहाँ त, फेडरलिजम छ, त्यो चाहिँ टुक्रिने सम्भावना पनि हुन्छ। इन्डियालाई चाइनालाई जति गाह्रो पर्दैन इन्डिया टुक्र्याउनु पर्यो भनेदेखि यदि पश्चिमाहरूलाई।
हो
र उनीहरू त पश्चिमको युरोपको साम्राज्यलाई चाहिँ अझै पनि चाहिँ पूर्व क्षेत्रमा विस्तारै गर्न उनीहरू खोजिराखेका छन्। र यही हरकतमा नेपालको भूमिमा चाइना विरोधी गतिविधि गर्नका निम्ति एउटा कुराको चाहिँ अप्ठ्यारो छ भन्ने कुरोको चाहिँ त्यो तपाईँको 4 वर्ष 5 वर्ष अगाडि कसैले एउटा डकुमेन्ट पठाइदियो, मैले पढेँ, हेर्नुहोस् त्यो डकुमेन्ट कति अथेन्टिक हो I don't know, अहिलेसम्म पनि मलाई थाहा छैन हेर्नुहोस्। तर त्यसलाई म पच्याएर गइराखेको छु, त्यो चाहिँ पुग्दैछ क्या। सत्य कति हो भन्ने कुरो चाहिँ म आफै पनि जान्दिनँ, त्यो त हेर्दै जान्छु, घटनाहरू त बढ्दै जान्छ।
त्यसको सत्यता यहाँलाई थाहा भएन,
सत्यता मलाई थाहा भएन, तर पुष्टि हुँदै गएको छ।
तर पुष्टि हुँदै गइरहेछ
म त्यसको आधारमा त्यो टाइमलाइन हेर्दा त्यो के भनेको छ भनेर भन्दाखेरि अब कसरी चलाएको छ, म यही कारण भन्छु कि केपी ओलीलाई चलाउने पनि पश्चिमाहरू छन्।
त्यो टाइमलाइन हेर्दा।
पश्चिमाको उसमा चाहिँ धेरै उनले काम गरेका छन्, पश्चिमासँग सायद बिकेको होला, झुकेको होला, केही होला। म त्यही कारण भन्छु त्यहाँ एउटा शब्द के छ भन्नुहुन्छ भनेदेखि एमालेको ग्रास रुटको जनमत चाहिँ चीन विरोधी एक्टिभिटिजमा लाग्नका निम्ति तयार छैन। केही थोरैमादेखि बाहेक धेरै ग्रास रुट चाहिँ त्यो कम्युनिस्ट ओरिएन्टेड नै छ। त्यसलाई तहस नहस नगरिकन चीन विरोधी गतिविधि गर्नका निम्ति चाहिँ गाह्रो भयो र त्यसको निम्ति उपयुक्त पात्र कुनै तरिकाले चाहिँ काम गर्दै जाँदा उपयुक्त पात्र लिडरसिप चाहिँ केपी ओली नै हुन सक्छ, हुन्छ भनेर भनिएको छ त्यहाँ। हेर्नुहोस् है अब। अनि अब म केपी ओलीको हरेक कुराहरूको एक्टिभिटिजहरू हेर्छु, तपाईँको चाहिँ पार्टी बनाउने होइन ध्वंस गर्ने देख्छु म त। त्यो साँच्चै अब त्यसलाई त्यो पुग्दै गएको छ नि त त्यहाँ त। अनि अर्को कुरो के थियो भन्नुहुन्छ भने त्यतिखेर चाहिँ जब प्रचण्डको गभर्मेन्ट थियो, प्रचण्ड र शेरबहादुर देउवाको क्याबिनेट थियो, के भन्छन् भनेर भन्दाखेरि चाहिँ त प्रचण्डलाई त सडकमा ल्याउने भनेर भने आएको छ सूचना त्यतिखेर। प्रचण्डलाई सडकमा ल्याउँछन्, प्रचण्डलाई धेरै दिन उ गर्ने होइन, प्रचण्ड सडकमा आउँछन् भनेर।
ओली र देउबाको गठबन्धन हुँदा
सुन्नुहोस् न, ओली र देउवाको गठबन्धन त परको कुरो थियो, किनभने प्रचण्ड त देउवाको गठबन्धन टुट्यो भनेदेखि त ओलीसँग गठबन्धन गरे हो नि त, पहिला त ओलीसँग गरे हो नि त होइन, पछिबाट पनि ओलीसँग गठबन्धन हुन सक्थ्यो।
हो
अब पछि तपाईँको देउवासँगको गठबन्धन सकियो एउटा, अब लुम्बिनीको केस त्यतिखेर आएको थियो हेर्नुहोस् यहाँ।
हो
अब ओलीसँगको गठबन्धन बन्यो, अनि ओलीसँगकै गठबन्धन हुँदाखेरि त फेरि त त्यो ग्रास रुट त एज it is बसिदिने भयो नि त होइन। त्यसलाई तोड्नका निम्ति के चाहियो भन्नुहुन्छ भने अब ओलीको चाहिँ लिडरसिप चाहियो त्यहाँ, अथवा त्यो प्रयोग गर्ने कसलाई, सबभन्दा बदनाम पात्र, काङ्ग्रेसभित्रको सबभन्दा बदनाम पात्र भनेको आर्जु। हेर्नुहोस् त्यतिखेर पनि अब राष्ट्रिय भाउजू भनेर भने सबभन्दा त्यतिखेर खडा भएको सामाजिक बदनाम है, म यो अरू कुरो भन्दिनँ। अनि त्यो पात्र अब उसँग चाहिँ लाइन मिलाइदिएपछि कसले तपाईँको चाहिँ भुटानी शरणार्थीमा घोटाला भएको छ भनेर यहाँबाट फाइल पल्टाएको हो र कसले एक्सपोज गर्यो? उनीहरूले एक्सपोज गरे, नक्कली भुटानी पठायो भनेर चाहिँ कहाँको हो भने नागरिकता चाहिँ मेरो चाहिँ सुर्खेत घर भनेर भन्छ भनेदेखि त्यो भुटानी हो। एक्सपोज त उनीहरूले गरे नि त, उनीहरूले एक्सपोज गरेपछि यहाँ चाहिँ कुरो उठेको हो कि होइन?
हो, एकदम यहाँबाट भएको होइन त्यो,
भने यहाँबाट भएको त्यो त उनीहरूले कुरो कहाँ कसलाई कतिखेर युज गर्ने कसरी प्रयोग गर्ने भन्ने कुरो त प्रयोग भइरहेका पात्रहरू ठाउँ ठाउँ भइन, प्रयोग नगरेको पात्रहरूलाई गाह्रो पर्छ।
उनीहरू ठाउँ ठाउँमा राखिरहेको हुन्छ होइन।
हेर्नुहोस्, जसलाई खुवाएको छैन, जसलाई पैसा दिएर चलाएको छैन, कुनै एक्सपोज भएको छैन, त्यो अब एक्सपोज एकचोटि झुकिसकेपछि त के हुन्छ भन्नुहुन्छ नि, एकचोटि चुकिसकेपछि सधैँभरि न्याक्न सजिलो हुन्छ। हेर्नुहोस्, यो त सधैँभरि सजिलो हुन्छ, आर्जुलाई न्याक्न कति सजिलो भयो ओलीलाई। अब त्यो दुइटाको बिचमा चाहिँ एनाउन्स गरिदियो, दुइटाको गभर्मेन्ट बन्ने बित्तिकै चाहिँ उहाँ भुटानी शरणार्थीको फाइलको कुरो आयो। इरिटेट कसलाई गरायो? जनतालाई गरायो। लिडरसिप को छ?
ओली।
ओली। अनि के भन्छ, काङ्ग्रेसका मान्छे पनि छन् त्यहाँ, एमालेका मान्छे पनि छन्। एक्सपोज काङ्ग्रेस र एमालेको सरकार छ। अनि त्यहाँ चाहिँ बाहिर प्रचार हुँदाखेरि के हुन्छ, त्यो भुटानी शरणार्थीको केसमा एमाले पनि मुसिया छ, काङ्ग्रेस पनि मुसिया छ। हेर्नुहोस् है, अब यहाँ अलिअलि अलिअलि खोतल्नका निम्ति चाहिँ तपाईँको त्यो प्रचण्डको सरकारको बेलामा अलिकति थोरै समय लिएको बेला नारायण काजीले खोतलिदिए, अलिकति यसो छुवाइदिएको मात्रै हो, त्यो त केही पनि थिएन, छुवाइदिएको मात्रै थियो। अब नारायण काजीलाई चाहिँ हुनसक्छ केही पनि डर थिएन। किन डर थिएन भनेर भन्नुहुन्छ भनेदेखि हिजो जनयुद्धको घाउ त्यो हत्याको अभियोग पनि लाग्ने होइन, अनि त्यो अर्को क्यान्टोनमेन्ट पनि लाग्ने होइन।
क्यान्टोनमेन्टको लाग्ने पनि भएन।
त्यो नभएपछि इनकेस माओवादीकै लिडरसिप सुवा भएर गएदेखि त आफै लिडरसिप हुने ठाउँमा पनि पुग्ने हो फेरि, होइन? त्यो राजनीतिमा त खेल त सधैँ सोझो बाटोबाट हुँदैन नि त। अब भलै त्यो नहोला, म यो होला पनि विश्लेषणको कुरो एउटा कुरो सम्भावनाका कुरा थिए, तर के थियो भनेर भन्छ भने आयो त्यतैबाट नेतृत्व।
यो विश्लेषण हो।
जब ओलीलाई तपाईँको चाहिँ ओली प्रधानमन्त्री भएको दिनदेखि आर्जूसँग गठबन्धन गरेर गएको दिनदेखि भोलिपल्ट सोसियल मिडियाले कसलाई खेदो?
ओलीलाई खेल्यो,
ओलीलाई खेदो आयो नि त। त्यो त
त्यसको डिजाइन चाहिँ एमालेको ग्रास रुट ध्वस्त पार्नु थियो।
ग्रासरुट ध्वस्त पार्नका निम्ति, किनभने बदनाम गर्नु थियो, त्यो सबै गर्नु थियो। अनि ओली के गरेर चल्ने भनेर भन्दाखेरि पार्टी भनेको मै हुँ। लुई चौधौँ फ्रान्सको राजा लुई चौधौँ, I am the state, म नै राज्य हुँ भन्छ जस्तो गरेर एमाले भनेको चाहिँ मै हुँ। एमाले भनेको अरू होइन, एमाले भनेको सामूहिक नेतृत्व, कम्युनिस्टहरूले सामूहिक नेतृत्वको कुरा गर्ने, कहिले सी जिनपिङ म हुँ भन्ने, कहिले माओ सेतुङ म हुँ भन्ने, गरेको त केही छैन। सी जिनपिङले जति पनि गरेको छैन, माओ सेतुङको जति पनि गरेको छैन। अनि अरूलाई चाहिँ सबैलाई के भन्ने, कोही बोल्यो भनेदेखि साफ।
अनि
तपाईँको यति नै म भन्छु, तपाईँको भीम रावल किन क्र्यास? भीम रावल क्र्यास हुनुको कारण एमसिसी हो। अरू धेरै कुराहरू आउँछ होला नि त्यो हुँदै जाँदाखेरि। अब यो तरिकाले जाँदै गर्दाखेरि त ओलीको चाहिँ त्यो के हुन थाल्यो भनेर भन्नुहुन्छ भनेदेखि ओह्रालो लाग्ने दिन चाहिँ सुरु भए ओली यसले गर्दाखेरि
जस्तो यहाँले यो भन्नुभयो नि, हो यो कुरा नि एमाले भित्र त ओलीका सल्लाहकार पनि होलान्, बुझेका मान्छे पनि होलान्।
एमालेका
डाक्टर साहबले यति विश्लेषण गरिरहँदा ओलीलाई सल्लाह दिने मान्छे थिएनन्, तिमीलाई युज गरेर एमालेको सङ्गठन भुत्ते पारिँदैछ, सकिँदैछ भन्दैनन् कोहीले?
सुन्नुहोस् न यहाँ, ओलीलाई सल्लाह दिने मान्छे, ओलीलाई सल्लाह दिने मान्छे कसले? एनजिओले। आइएनजिओ चलाएर आइएनजिओबाट पैसा लिएर बस्ने मान्छेहरूले चाहिँ ओलीलाई सल्लाह दिने। ओलीले त त्यसैलाई प्रमोट गरेको छ नि त। पैसा भनिसकेपछि सुरुदेखि नै, आजदेखि होइन, ओली जेलमा हुँदादेखि ओलीले पैसा खोजे हो
कसरी?
होइन, ओली जेलमा हुँदादेखिको चाहिँ ओलीले पैसा खोजे हो। तपाईँ एउटा कुरो मान्नुहोस्, ओलीलाई पैसाको भोको थियो एउटा त सुरुदेखि नै थियो। किनभनेदेखि पटक पटक भनिएको छ, जोगी हुनका निम्ति राजनीति गरे होइन। राजनीति भनेको जनताको सेवा हो, देशको सेवा हो कि धनाढ्य हुन हो। अब यसका विषयमा अरू धेरै नजाउँ, म धेरै ब्लेम लाउन म चाहन्न। हेर्नुहोस्, अरू पनि होलान्, धेरै कुराहरू होलान् त्यहाँभित्र।
अहिले यतिमै ब्रेक लाउँ त्यसलाई
अहिले यति नै म ब्रेक लाउँ। खोजेको भनेको पैसा हो। उहाँको हैसियत पहिलोचोटि सांसद हुँदा के थियो? सांसद हुँदाखेरि प्रचारमा कुद्ने त हामी पनि हौ नि, एउटा ख्याल गर्नुपर्छ। क्षेत्र नम्बर 5, झापाको क्षेत्र नम्बर 5बाट चुनाव लडेर उठ्दाखेरि त्यतिखेर 5वटा क्षेत्र, 6वटा क्षेत्र त्यतिखेर क्षेत्र नम्बर 6बाट चुनाव लड्न उठ्दाखेरि उहाँको हैसियत के थियो?
हो।
आर्थिक हैसियत के थियो? अहिले मैले यो कुरो भङ्ग गर्न नपरोस्, हिजो अस्ति भर्खर मरेर गएका प्रदीप नेपाल, प्रदीप नेपालसँगको उहाँको टसल केमा? सुरुको टसल इगो राखेर बस्ने मान्छे तपाईँको चाहिँ 44 सालको घटनालाई 77 सालमा जोडियो भनेर त्यो त कतिपय मान्छेले अहिले चर्चा गरिराखेका छन् त। म त गएको छुइनँ, प्रदीप नेपालको घर नि गएको होइन, ओलीको घर पनि गएको हो नि त, म त सुन्ने मात्रै हो। यदि त्यो कुरो सत्य हो भने त त्यहाँ पनि पैसै जोडिएको रहेछ नि त। यस्ता कुराहरू तपाईँको एकछिन
तर यो प्रश्न उठ्दा उहाँको उत्तर, उहाँका आफ्नो मान्छेले उत्तर दिन्छन्, उहाँको श्रीमती राष्ट्र बैङ्कको निवृत्त जागिर हो।
होइन, पछि एउटा कुरा, राष्ट्र ब्याङ्कको कर्मचारी हो उहाँ, त्यो त म मान्छु नि। राष्ट्र ब्याङ्कको कर्मचारी हो, राष्ट्र ब्याङ्कको कर्मचारीले कति कमाउँछ र राष्ट्र ब्याङ्ककै कर्मचारी हो, उहाँले कमाउने कति हो, उहाँले कमाउने कति हो अर्थ। अब यी कुराहरू तपाईँको खासै गरेर चाहिँ तपाईँको खास गरेर मदन भण्डारीको डेथ भइसके पछाडि उहाँको चाहिँ स्ट्यान्डर्ड किन बढेर गयो?
महाकाली सन्धिपछि बढ्यो भन्छन् मान्छेहरू।
होइन, त्यहाँ पछाडि बढ्यो, जेसुकै गरेर पनि बढेर किन गयो? गृहमन्त्री हुँदाखेरिसम्म पनि नबढेको हैसियत त महाकाली सन्धिपछि बढ्यो। महाकाली सन्धिमा तपाईँलाई एउटा कुरो भनौँ, म महाकाली सन्धि हुँदाखेरि सबैभन्दा यहाँ पहिला प्रचार गर्न आउने महाकाली सन्धिको यो नेताहरूलाई प्रभावित गर्न आउने व्यक्तिको भन्नुहुन्छ भने ब्रिटिस संसदीय मन्त्री विलियम फक्स नेपाल आए। उनले चाहिँ महाकाली सन्धि पास भयो भनेदेखि यहाँ चाहिँ खरबौँ रुपियाँ चाहिँ विदेशी लगानी सुरु हुन्छ भनेर प्रचार भने उनले। बाहिर भनेको त यो पत्रिकाले लेखेको छ, त्यो काठमाडौँ पोस्टले त्यो समाचार छापेको छ। हेर्नुहोस्, टाढा जानु पर्दैन। दोस्रो, त्यसदेखि प्रचार गर्न आउने को भने रबिन राफेल, विदेश सहायक मन्त्री भनेर भन्छ, विदेश सहायक सचिव अमेरिका।
उनीहरूलाई चाहिँ के चासो हो?
इन्डियासँगको सन्धि हुँदैछ,
चासो अमेरिकालाई छ,
चासो चाहिँ ब्रिटिस र अमेरिकालाई किन? मेरो पनि क्वेसन यही हो, मेरो पनि क्वेसन हो, यो प्रश्न हो के नेतालाई कसरी प्रभावित गर्यो, कसले प्रभावित गर्यो? अनि हाम्रा नेताहरू 1 खरब 20 अरब प्रति वर्ष आम्दानी हुन्छ, कति भयो अहिलेसम्म, कति भयो महाकाली सन्धि भएको? त्यो आम्दानी राष्ट्रमा गयो कि व्यक्तिमा गयो? हाम्रो क्वेसन हो यो चाहिँ। त्यतिखेर चलेको चर्चा, जतिखेर खर्च भएको पैसा त्यो जुन चर्चियो नि, त्यो चाहिँ तपाईँको राष्ट्रमा गयो कि व्यक्तिमा गयो त? अब त यो त भारू मात्रै चलेनछ।
राष्ट्रमा गएको भए त राष्ट्रको उन्नति हुन्थ्यो होला नि। डलरका कुरा पनि रहेछ
तपाईँको महाकाली सन्धिले, महाकाली सन्धि भनेको सिमाना नदी, त अर्को कुरो त्यो सिमाना भनेको तीन देशको सिमाना हो। आज चुच्चे नक्साले जुन प्रभावित गरेको छ नि, चुच्चे नक्साको चाहिँ हिसाबको जुन किसिमको इन्डियासँगको चाहिँ यो कुरो उठिराखेको छ नि, चुच्चे नक्सामा त त्रिदेशीय जङ्सन भनेर भनिन्छ नि त, त्यो त रणनीतिक क्षेत्र रहेछ नि त, होइन र? तपाईँको यी सबै कुराहरूबाट पहिला त्यतिखेर आएको थिएन। उहाँलाई अब उहाँलाई चाहिँ प्रभावित गरियो, धेरै कुरो गरियो, मान्दा नमान्दै पनि चाहिँ उहाँले चाहिँ चुसे नक्सा ल्याउनका निम्ति प्रयोग गर्नुभयो। त्यतिखेर एउटा कुरो के थियो भन्नुहुन्छ भने भारतको सत्तामा काङ्ग्रेस आई लपेटिया थियो, बीजेपी आइसकेको थियो, प्रणब मुखर्जी जिउँदा थिएनन्। म यो कुरो भनौँ, प्रणब मुखर्जी जिउँदा थिएनन्। त्यसैले भारतसँगको कनेक्सनमा ओलीले कति गर्न सक्नुभयो गर्न सक्नु भएन त्यो उहाँलाई नै थाहा होला। एकचोटि उहाँलाई बोलाएर सोध्नुहोस् यस विषयमा, म तपाईँलाई भन्छु।
भने उहाँ प्रणब मुखर्जीप्रति उत्तरदायी हो
होइन, प्रणब मुखर्जी पनि थिएन। प्रणब मुखर्जीको चाहिँ किनभने नाम धेरैचोटि उहाँको उसबाट आइराखेको थियो बाहिर हुँदाखेरि, होइन? अब कहिलेकाहीँ इन्डियनहरू पनि त्यो ढङ्गले चाहिँ बोल्थे, अनि कतिपय इन्डियनहरूले भनेको सुनेको छु कि मैले यहाँबाट सुनेको होइन, यो इन्डियनहरूले भनेको सुनेको, ओलीको कनेक्सन बिग्रिएको after the death of Pranab Mukherjee भन्ने कुरो चाहिँ त्यो पनि सुनेको छु मैले। त्यस कारणले म इन्डियासँग होइन।
इन्डियासँग।
अब के थियो यसरी हेर्नुहोस्। अनि सम्भवतः मलाई के लाग्छ, अहिले पनि के लाग्छ भन्नुहुन्छ भनेदेखि त्यो तपाईँले सल्लाहकारका कुरा गर्नु नि, सल्लाहकारहरू एनजिओ आइएनजिओबाट चलेका छन्, त्यसको हिसाबले ए बाबा विदेश वैदेशिक सम्बन्धको विषयमा त्यो होली वाइनलाई त बुझ्न नसक्ने एमाले र एमाले केपी ओलीका सल्लाहकारहरू होली वाइनलाई के अहिले त्यही मान्छे चाहिँ त्यही विदेश त्यही दक्षिण कोरियामा पक्राउ खायो भनेर म सुन्दैछु, त्यो मुन होइन, कसरी काम गर्दो रहेछ त?
हो
के का लागि? तस्करीका लागि? तस्करीका लागि काम गरेको हो त्यो, धर्मको नाउँमा तस्कर गरेको। अनि नेपालका नेताहरू चाहिँ एकदमसँगले प्रशंसित भएर चाहिँ त्यहाँ चाहिँ यत्रो प्रचार गर्नुमा राज्य लाग्नुपर्ने कारण के? मैले त्यतिखेर एउटा फोन गरेँ, मैले यो के गर्यौ तिमीहरूले भनेर चाहिँ केपी ओलीको विदेश सल्लाहकार राजन भट्टराईले मैले फोन गरेँ, के गर्नुभएको यो तपाईँहरूले? होइन, परराष्ट्र सम्बन्ध के थियो तपाईँले केमा पिएचडी गर्नु मलाई थाहा छैन, तर यसले चाहिँ राम्रो गरे, म्यासेज राम्रो जाँदैन है भनेर भने। मैले यति नै भने।
तर मेसेज पनि राम्रो गएन त।
सुन्नुहोस् न, यहाँ मैले गरेँ। अब तपाईँको त्यो सल्लाहकार 4 वर्ष अगाडिदेखि यो कुरो बारम्बार यो धरतीमा उठिराखेको छ। केपी ओलीको नेतृत्वमा केपी ओलीलाई अगाडि राखेर नै एमालेको ग्रास रुट सक्ने भनेर चाहिँ बारम्बार यो कुरो उठिराखेको छ। यस विषयमा कहाँ हो, के हो? म त तपाईँसँग त्योभन्दा अगाडि पनि बोलेँ नि त, त्यो जेनजी मुभमेन्ट हुनुभन्दा धेरै अगाडि भने होइन, यो सकिन्छ।
एकदम धेरै धेरै हो हो हो,
काङ्ग्रेससँग जुन दिन गठबन्धन भयो यो भनेको एमाले सक्न हो, रणनीति यो तरिकाले आएको छ। तपाईँहरू हेर्नुहोस्, अहिले काङ्ग्रेस त मिलाएर लिएर आयो त, केही चलेन, नयाँ वैकल्पिक आउने जस्तो देखिएन भने त काङ्ग्रेस त आफ्नो ठाउँमा छ त, छैन। सक्ने को सकिने अब महाधिवेशनमा एमाले होइन। हेर्नुहोस् यहाँ, अब सकिने एमाले हो कि होइन लु भन्नु अहिले स्थितिबाट त। त्यो त 4 वर्ष अगाडिदेखि म तपाईँसँग योभन्दा अगाडि दुईचोटि भनिसकेँ एकदम, र यही कुरो मैले भनिराखेको थिएँ आखिरी, किनभने मैले पनि त कुनै इन्फर्मेसनको आधारमा बोलेँ।
एकदम एकदम कैयौँ पटक यहाँसँग संवादमा आइरहेको छु
मैले त्यतिखेर त्यसलाई त्यसमाथि म कति विश्वास गर्ने, विश्वास गर्नका लागि त जब घटना घट्दै जान्छ, विकसित हुँदै जान्छ, त्यही तरिकाले डेभलप हुँदै जान्छ भने त मैले त विश्वास गर्नु पर्यो नि त त्यसलाई। त यदि सायद केपी ओलीको ठाउँमा म हुन्थेँ, केपी ओलीको ठाउँमा म हुन्थेँ र चाहिँ मैले यसरी बोलेको थिएँ भनेदेखि म चाहिँ अब केपी ओलीले यसरी बोलेको थियो भनेदेखि म केपी ओलीलाई बोलाउने थिएँ, इन्भाइट गर्ने थिएँ र यो कहाँबाट पाइस, के हो यो कुरो, के हो, सत्य के हो भनेर म सोध्ने थिएँ।
हामी। के हो कुरो, सत्यता के हो?
किन भनेदेखि म चाहिँ त्यसलाई भूसङ्खरे भन्ने थिइनँ, होइन, यस्ता भूसङ्खरे कुरा भन्ने थिइनँ। भूसङ्खरे कुरा हुँदाखेरि के हुने, अघिल्लो दिन हुने जेनजी मुभमेन्ट पनि आकलन गर्न नसके होइन।
तर यसमा त अहिले
सुन्नुहोस् यहाँ, म बताउँदैछु। त्यो भइसकेपछि जब यो स्थितिमा अझै पनि जेनजी मुभमेन्टले पनि तपाईँलाई अझै पनि सकेन। हेर्नुहोस्, जेनजी मुभमेन्टले अझै पनि सकेन, अचकल्टो भएको छ।
अचकचल्टो छ, यो
अचकल्टो भएपछि त अझै पनि केपी ओलीलाई चाहिँ उचाल्नुपर्छ त्यसलाई।
उचालिरहेछ। आज हेर्नुहोस् त केपी ओलीको अभिव्यक्ति, शेरबहादुर बोलेका छैनन्, प्रचण्ड बोलेका छैनन्,
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, त्यसलाई अझै उचाल्नुपर्छ, अझै उठाउनुपर्छ र एमालेलाई तहस नहस नपारुन्जेलसम्म त त्यो प्रयोग अर्कोबाट हुँदैन। यदि तपाईँको यही ठाउँमा मानिलिउँ के भएकै बोल्ने थिएनन् नि,
माधव भए पनि बोल्थेनन् होला,
माधव भए पनि त्यति धेरै बोल्ने थिएनन्। हेर्नुहोस् यहाँ, होइन, बोल्ने थिएनन्, त्यो धेरै चर्किनु पर्दैन नि त, पर्दैन। एउटा कुरो शेरबहादुरको नबोलिकन पनि चलेको छ, भरे उनले चाहिँ सजाय त भोगे जेनजीको
तर यो बोले बरु जेनजीको माग पुरा गर्नुपर्छ भनेर उनी पन्छिसके,
पछि। अब के म त बस्दिनँ भनेर भनिदिएको छ नि त, सकियो नि अब त्यहाँ। हेर्नुहोस् त, अब त्यो तपाईँको महाधिवेशनमा काङ्ग्रेस गयो, थमाइदिएको छ क्या, त्यो थमाइदिएको हो, त्यो केही नभयो भने त त्यसलाई राखियो भन्दै त आफ्नो उसमा चाहिँ प्रयोग गर्न त सकिन्छ नि त, काङ्ग्रेसलाई ग्रिपमा राख्न सकिन्छ, काङ्ग्रेसलाई प्रयोग गर्न सकिन्छ।
विवादै सकियो, अब त महाधिवेशनमा गइसक्यो, आफ्नो ग्रिपमा राख्न त सकिन्छ,
काङ्ग्रेसको तलको कार्यकर्ता पनि नेसनालिटीको इस्युमा, राष्ट्रियताको इस्युमा काङ्ग्रेसका तलका कार्यकर्ता पनि संवेदनशील छैनन्। जति भने पनि केही छन् जो हिजो संवैधानिक राजतन्त्र भनेर अहिले कराइराखेका छन् नि, कति कर्नरमा पुगेका छन्, तिनीहरूसँग राष्ट्रियताको चेत छ, तिनीहरूसँग राष्ट्रियताको चेत केही छ हो कि।
कर्नरमा पुगिसके त्यो
त्यो चाहिँ कहिले हो भन्दाखेरि बीपी कोइरालाको त्यो
33 सालको मेलमिलापपछि
के हो मेलमिलापको नीतिको स्कुलिङ हो त्यो चाहिँ, हो कि।
हो,
त्यो बीपी कोइरालाको मेलमिलापको स्कुलिङमा भएका मान्छेहरू जो कृष्ण प्रसाद भट्टराईका मान्छेहरू थिए, कृष्ण प्रसाद भट्टराई त पञ्चायतकालमा पनि इन्डिया नगइकन नेपालको जेलमा बसे हुन् नि त उनी त।
नेपालमै बस्यो,
तर त उनी प्रधानमन्त्री हुँदाखेरि एउटा शब्द बोलेका छन् उनले, के बोलेका छन् भनेर भन्दाखेरि चन्द्रशेखरजीहरू आउनुहुन्छ, यहाँ आउनुहुन्छ, हामीले तिमीलाई प्रजातन्त्र ल्याइदिउँ भन्छ, तिमीले यति दिनुपर्छ, यो नदी हामीलाई दिनुपर्छ, यो पानी अथवा यो सन्धि तिमीहरूले गर्नुपर्छ भनेर हामीलाई दबाब दिनुहुन्छ। अनि हामी भने हाम्रो राष्ट्रियता हेर्ने कि मित्र हेर्ने, मित्रता हेर्ने भनेर लड्खराइराखेका छौँ। एउटा कारण त त्यो पनि हो, कृष्णप्रसाद भट्टराई पहिलो चुनाव हार्नु, कृष्णप्रसाद भट्टराई लामो समयसम्म प्राइम मिनिस्टर नहुनु देखियो। पछिल्लो चरणमा काङ्ग्रेसै पनि काटिगयो त। तपाईँ सुशील कोइरालाले त्यो चुच्चे नक्साको विषयमा चाहिँ चीन र भारतलाई दुइटैलाई डिप्लोमेटिक नोट पठाएपछिको सुशील कोइरालाको स्थिति के भयो?
डिप्लोमेटिक नोट पठाउँदाखेरि के भयो?
जबरजस्ती रातारात प्रधानमन्त्री उठाउनका निम्ति, रातारात केपी ओलीको विरुद्ध प्रधानमन्त्री उठाउनका निम्ति कुदाएको होइन सुशीललाई, रातारात होइन भने तँलाई मारिदिन्छु भनेर लिएर गएपछि त उठ्नु पर्दो रहेछ कि के गर्नु अब त्यो।
हो,
त्यस कारणले उठ्दिनँ त भने नि त, जबरजस्ती उठ्यो।
जबरजस्ती उठाइयो।
त्यो के भयो आखिरी कुनै दिन यसले त भनिदिन्छ यसको त केही छैन, किनभने यसलाई केही पाल्नु पनि छैन, स्वास्नी पनि छैन, डर पनि छैन, छोराछोरीको डर पनि छैन, यसलाई चाहिँ भनिदिएला भन्नेलाई चाहिँ यसलाई चाहिँ गर्ला सिद्ध्याइदियो।
सिद्ध्याइदिए,
अब त्यो स्थितिमा अहिले चाहिँ भनेको तपाईँको के भने अझै एउटा कुनै उथलपुथलको योजनामा त्यो प्रादेशिक योजना हुन्छ कि के हुन्छ कि के एकभित्र छिड्केर राखेको छ। तपाईँको वैकल्पिक शक्ति भनेको छ, भनिसके उ गर्न खोजिराखेको छ, एकातिर ल्याउन खोजिराखेको छ, एक ठाउँमा जोड्न खोजिरहेको छ, आशा बनाउन खोजिरहेको छ।
सबैलाई एक ठाउँमा जोड्न खोज्यो, आशाको केन्द्रबिन्दु बनाएर।
अर्कोतिर काङ्ग्रेसलाई थुमथुम्याएर राखेको पनि छ। हेर्नुहोस् यहाँ तपाईँ यति कुरो भन्नु छ, अहिले काङ्ग्रेसलाई पनि थुमथुम्याएर राख्यो। अब काङ्ग्रेसभित्रको त्यो एक किसिमको थुमथुम्याइ पनि भयो, अस्ति त मार खायो खायो अलिक अलिकति होस गरेर है भनेर भनिएको छ। काङ्ग्रेस आफ्नै तरिकाले विश्वास गरेर चल्छ। अनि अर्कालाई उठाउन खोजिराखेको छ, भरिसके सबैलाई मिलाएर एउटा उठ्छ चाहिँ त्यो अर्को होइन, त्यो तपाईँको वैकल्पिक शक्ति भनेर भनेको छ नि, ल्याउन खोजिराखेको छ।
अर्का भनेको त्यो प्रचण्ड माधवहरू सबलाई एक ठाउँमा ल्याउन खोजिरहेको छ।
यदि त्यो वैकल्पिक शक्ति भनेको तपाईँको राजनीतिक रूपमा भुत्ते छ, विचार छैन, सो छैन, राष्ट्रियताको मामलामा जिरो छ, किनभने सबैतिरबाट रहिसकेको छ। अनि उसलाई चाहिँ एक ठाउँमा लिएर आइसकेपछि अहिले त के छ भनेर भन्दाखेरि के को विरुद्धमा भनेर भन्दाखेरि भ्रष्टाचारका विरुद्धमा। भ्रष्टाचार त गरे नि त यिनीहरूले, यिनीहरूलाई भ्रष्टाचार गराउन सिकाउने, भित्रीबाट सिकाउने पनि फेरि तिनै हुन् है। छोराछोरी पठाइदिएको छ विदेश पढ्न र भनेर राखिएको छ, स्कलरसिप दिएको छ, के गरेको छ। भ्रष्टाचार गर्न कसले सिकायो? विदेशीले सिकायो। आखिर त त्यो त हो नि त। अनि त्यो तरिकाले चाहिँ आइसक्यो भ्रष्टाचारको कलङ्क। अब सक्नु भनेको सबैभन्दा नेपालको कम्युनिस्ट मुभमेन्ट सक्ने हो। हेर्नुहोस्, नेपालको कम्युनिस्ट माओवादीको बेस छैन, तलको बेस देखिएन, बेस त केही छैन। उही लिडरसिप, लिडरको मात्रै भेला हुन्छ भन्छन्, बाहिरबाट हेर्दाखेरि वास्तवमा लिडर अलिकति बोल्ने कोही छैन त्यहाँ। अनि तपाईँको तलको ग्रास रुट भनेको रुटमा चाहिँ ग्रासमा चाहिँ अहिले पनि सङ्गठन चाहिँ एमालेकै हो। त्यो मालेकालदेखि बनेको सङ्गठन रहेछ त्यहाँ। त्यो एमालेको सङ्गठन ध्वस्त पार्नका पहिला त पेट्रोटिजम, पेट्रोटिक मान्छेहरूलाई त पहिलादेखि नै किनारा लगाउँदै ल्याएको छ त्यहाँ पनि। हेर्नुहोस्, पहिलो किनारा तपाईँको सिपी मैनालीको किनारा लाग्यो, त्यसदेखि पछाडि 46 सालमा अर्को 48 सालमा अर्को किनारा लाग्यो।
सिपी मैनाली,
अब एक अर्को त्यो सिपी पार्टीभित्र रहेर यो विध्वंस गर्थे भने त सिपी नहुँदा पनि विध्वंस त आउँदो रहेछ त। अनि जति त्यो तपाईँको चाहिँ पेट्रोटिक फोर्स, देशभक्त फोर्स छ नि त्यहाँभित्रको, त्यसलाई त निमिट्यान्न पार्नका निम्ति, त्यसलाई निरुत्साहित गर्ने, हतोत्साही बनाउनका निम्ति बारम्बार प्रयास भइराखेकै छ, बारम्बार प्रयास भइराखेको छ। अनि यो भई अवस्थामा त अझै पनि तलको रुट चाहिँ नसकिउन्जेलसम्म त के हो भन्ने कुरो हुन्छ, भोलि मान्छे फर्किन सक्छ। त्यो त अलिक वैचारिक पनि भयो। अहिले त अनि लठेतहरूलाई तपाईँको हेर्नु होला, केपी ओलीको पछाडि लाग्ने मान्छेहरू न वैचारिक छन् न दार्शनिक छन्। हेर्नुहोस् है, यहाँ लठैत छन्, मुङ्रा छन्, अनि तस्कर छन्, भ्रष्ट छन्। ती मान्छे जति सबै केपी ओलीको पछाडि लागेका छन्। त सक्नका निम्ति त अर्थ चाहियो। त्यसलाई चाहिँ नेतृत्वमा लिएर आइसकेपछि, तिनीहरूलाई चाहिँ नेतृत्वमा राखिसकेपछि कि गुन्डा छन्, तिनलाई नेतृत्वमा राखिसकेपछि पार्टी के हुन्छ? जनताको बिचमा जनमत के हुन्छ? तपाईँको अहिले हेर्नु, पल्टाएर हेर्नुहोस् त्यो सोसियल मिडिया, एमाले भनेर नाम लियो भनेदेखि भरर विरोधमा आउँछ।
त्यसमाथि पनि ओली, महेश बस्नेत, सूर्य थापा अथवा यो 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 लाइन छ नि, यो लाइनमाथि यति धेरै आक्रमण र तारो छ, जस्तो शङ्कर पोखरेल,
ओली भने यो चाहिँ के भन्नु भन्दाखेरि त अझ यो, तर अझै पनि अब यो तलको रुटलाई गर्नका निम्ति त फेरि पनि चाहियो, ओली चाहियो। तलको रुट त्यहाँ नष्ट गर्नका निम्ति तपाईँको एमाले भित्र भएको देशभक्त र इमान्दार तत्त्वलाई अझै पनि हतोत्साही गर्नका निम्ति, निरुत्साहित गर्नका निम्ति अझै पनि नेतृत्वमा चाहिँ ओली नै चाहियो भन्ने यो रिडिङ चाहिँ त्यो एमाले सक्ने मान्छेहरूको रिडिङ हो।
अझै यो
यो
भनेपछि यत्रो जेनजी मुभमेन्ट भयो, अघि हामीले चर्चा गरिसक्यौँ, योभन्दा अगाडिको अन्तर्वार्तामा पनि गरिसक्यौँ। यसको सबै दोष ओलीको टाउको माथि छ, एमालेको टाउको माथि छ। यति गर्दा पनि ओली र एमाले, ओली र ओलीको पङ्क्ति नसुध्रिनु र नसोचिनुको कारण बाँकी रहेको एमाले पनि सक्नुपर्छ भन्ने हो यो।
त्यो बाँकी रहेको सक्नुपर्छ भन्ने हो, बाँकी रहेको सक्नुपर्छ। यो चाहिँ तपाईँको एक अर्थमा त्यो देशभक्तहरूमा चाहिँ निरुत्साह भयो भनेदेखि निराशा पैदा भयो भनेदेखि अब केही नपाएर चाहिँ तपाईँको त्यो तलको देशभक्त, कतिपय देशभक्तहरू के भन्न थाले भनेर भन्दाखेरि योभन्दा बेटर त बरु राजतन्त्र थियो भन्न पनि थाले नि त।
निराशा पैदा गर्ने,
अब त
ओलीको चरित्र माफी नमाग्ने, क्षमा नमाग्ने, गल्ती रियलाइज नगर्ने हो,
त्यही बनेकै त्यही छ। तपाईँको के हुन्छ भन्नुहुन्छ भनेदेखि क्षमा सुन्नुहोस् न, माफी माग्यो त्यो आफू सुध्रिन थाल्यो भनेदेखि त हिजो त्यो गलत तत्त्वसँग खाएको कसम, त्योसँग उठाउ गरेको उठाबसा उसले एक्सपोज गरिदियो भनेदेखि के हुन्छ?
बरु सकिने।
म तपाईँलाई एउटा क्वेसन गर्छु, सद्दाम हुसेन कसले जन्मायो?
उसैले जन्मायो,
सद्दाम हुसेनलाई जसले जन्मायो उसैले मारेन?
लादेनलाई जसले जन्मायो उसैले मार्यो,
बिन लादेनलाई जसले जन्मायो उसैले मारे मारेन? नचलेर भयो, उसले भनेको माने नमानेर भयो, नमानेर भयो। अब किनभने त्यो कि चल्नै हुँदैन, त्योसँग चल्नै हुँदैन। परैबाट सतर्क भएर भन्नु कि आफ्नो आफ्नो देशको जनताको बिचमा चाहिँ उ गर्नु पर्थ्यो, त्यो देखिएको छ नि त।
सतर्क भएर हिँड्नु पर्यो।
अलर्ट हुन नसक्दाखेरि, आफूलाई अलर्ट राख्न नसक्दाखेरि त मदन भण्डारी गएको त आफ्नै आँखाले देखिएको छ। हेर्नुहोस्, अनि त्यो देखिसके पछाडि त डर छ त्यहाँभित्र, एउटा त्रास पनि छ। अब होला ओलीलाई लागेको होला, म चाहिँ चाइना गएर चाहिँ त्यति उ नगरिदिएको थियो भनेदेखि यो हुँदैन थियो होला भन्ने लागेको थियो होला, तर होइन, यो प्लान त तपाईँको 3 वर्ष अगाडिदेखि उठाएर ल्याइराखेको थियो।
भने ओलीलाई अध्यक्ष बनाउनु पनि यही योजनाका लागि बनाइएको थियो कि उनीहरू त दूरगामी महत्त्व राख्ने काम पहिल्यैदेखि योजनाबद्ध गर्छन् भनेर सुन्छौँ, भने ओलीलाई अध्यक्षमा ल्याउनु पनि यही थियो होइन त?
त्यही कुरो उठाएर योजनाबद्ध तरिका थियो, योजनाबद्ध तरिका। त्यतिखेर त तपाईँको दशौँ महाधिवेशनमा त लड्ने मान्छे विधिपूर्वक लड्ने। तपाईँको एउटा कुरो हेर्नुहोस् न, तपाईँको एमालेको चौथो महाधिवेशनमा विचार प्रदान भएको छ, विचार बहस भएको छ। पाँचौँ महाधिवेशनमा विचार बहस भएको छ। हेर्नुहोस् है, विचारको बहस छ, व्यक्ति भन्दाखेरि पनि त्यो विचारको बहस अलिकति उ छ। छैटौँ महाधिवेशनमा आइसकेपछि विचार गौण भयो, उस्तै विचार छ त दुइटै लडेको भन्दाखेरि बहुदलीय जनमत। हेर्नुहोस् यहाँ छैटौँ महाधिवेशन पार्टी फुट्यो, पार्टी तत्काल फुट्नु थियो, यदि नफुटेको भए एमाले ठुलो लार्जेस्ट पार्टी बन्थ्यो, के अरे बहुमत ल्याउँथ्यो, सरकारमा जान्थ्यो।
हो,
हेर्नुहोस् यहाँ पार्टी त फुटाउनु थियो। अनि तपाईँको पछिल्लो चरणमा आयो तपाईँको 64 सालमा को संविधान सभाको निर्वाचन, तपाईँको 70 सालको संविधान सभाको निर्वाचन। तपाईँ हेर्नुहोस्, यो एमालेको हविगत, एमालेको हैसियतलाई तपाईँ ताप्दै जानुहोस्। यदि 56 सालको इलेक्सनमा पार्टी नफुटेको भएदेखि त एमाले त्यति कमजोर त्यो तरिकाले त जाने थिएन नि त, त्यतिखेरसम्म मात्रै विचार थियो। तपाईँको संविधान सभामा आइसकेपछि त विचार कहाँ गयो एमालेको? एमाले आफ्नो विचारमा कहिले अडिन सक्यो? माओवादी जनयुद्धको कालमा त एमाले आफ्नो विचारमा अडिन त्यो बनेकै थियो, कहीँ रहन सकेन।
नेकपा एमाले न पोथी न भाले भन्ने त बनेकै हो त।
अनि विचार कम हुँदै हुँदै ओलीलाई विचार छैन। ए दशौँ महाधिवेशनमा के विचार प्रस्तुत गरेको थियो, के चाहिँ गर्ने भनेको थियो? जनताको बहुदलीय जनवाद मदन भण्डारीले अगाडि सारेको कार्यक्रम हो त्यो। त्यसलाई टुक्रा टाक्री के के गरेर सिद्धान्त बनाए। हेर्नुहोस् यहाँ सिद्धान्त बनाए, त्यो सिद्धान्तलाई लागू गर्ने भनेर चाहिँ के चाहिँ लागू गरे त? कहिले विचार त्यसलाई चाहिँ समय अनुकूल त विचार त फरक ढङ्गले जान्छ नि त, फरक तरिकाले जाँदैन। माओ सेतुङ थर्ड चाइनामा थियो, माओ सेतुङले एक ढङ्गले लिएर गए। माओ मरिसकेपछि अर्को तरिकाले ड्राइभ गरेर देङ सियाओपिङले हेर्नुहोस् हो। त्यहाँ पनि अब न पोथी न भाले हुँदाखेरि त ऊ त भुवाको फाङ त त्यो टिक्न सकेनन् नि त। त्यहाँ पनि न पोथी न भाले हुँदाखेरि त भुवाको फाङ टिक्न सकेनन्। अनि देङ सियाओपिङ आए, देङ सियाओपिङ आइसकेपछि त्यसपछि चाहिँ त्यसको लाइन रुट अहिलेसम्म पक्रेर लिएर गएको छ। कसरी अरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने भन्ने कुरो त त्यसदेखि पछाडि प्रतिस्पर्धामा उसमा गए। पहिला आफूलाई सस्टेन गरे। माओ सेतुङको कार्यकाल के हो भने आफूलाई सस्टेन गर्ने हो, त्यसदेखि पछाडिको प्रतिस्पर्धामा लाने हो। त्यो त गयो। ए बाबा, विचारका कुरा अहिले पनि सी विचार त आइराखेको छ त, उसले त कसरी प्रमोट गर्ने भन्ने त आइराखेको छ। विचारमा राजनीति गर्ने हो। राजनीति भनेको विचारमा हुन्छ, दर्शनमा हुन्छ। अब न त अब कोरियाको, तपाईँको नर्थ कोरियाको पनि आफ्नै किसिमको एक किसिमको विचार छ अहिले, दर्शन एक खालको छ, उसले पनि समयानुकूल आफूलाई हेरिराखेको छ। त्यो थाहा नहुने तपाईँको चाहिँ यत्रो इन्टेलिजेन्सहरूको चाहिँ यत्रोको चाहिँ नेता भएर बसेको प्रधानमन्त्रीलाई म चाइना गएर फर्केर आउँदाखेरि के हुन्छ भन्ने थाहा हुँदैन।
तर अहिले कता कता भन्दैछन् कि चाइनाले पनि डिप्लोमेटिक तरिकाले
चाइनाले गरिदिने होइन नि,
बुझेन, चाइनाले फसायो भन्ने टाइपको कुरा गर्छन्। मलाई बोलाउन हुन्थेन, एक चाइनाले यस्तो बेला बोलायो, दोस्रो म चाहिँ त्यो एससिओबाट चाहिँ भिक्ट्री परेडमा जान हुन्थेन, मोदी जस्तै फर्केर आउनु पर्दो रहेछ भनेर फिल गरेछन् भने
होइन बोलाउनु होइन। अहिले एउटा कुरो हो, त्यो जान हुन्थ्यो हुँदैन थियो, बोलाउन हुन्थ्यो, उसले त बोलायो, उसले त छिमेकी बोलायो एकछिन, उसले हेर्ने उसको लागि हो कि यहाँको लागि हो?
उसले त उसको लागि हेर्छ नि,
तपाईँको एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने अब विद्याजी जानु पनि त्योभन्दा अगाडि चाइना, चाइना किन भनेर भन्दाखेरि विद्या अब त्यहाँबाट सन्देश फ्यालिदिए। वास्तवमा यो चाहिँ विद्याजीसँग जो गएको थियो, अब कर्णबहादुर थापाको ऐ कुरो तपाईँले निकाल्नु, कुटाइ खायो भनेर ओलीको एकछिन म तपाईँले त्यही भन्नुभयो, भीम रावललाई ननिकालुन्जेलसम्म त कर्ण थापा त ओलीकै सिपाही।
ओलीकै अगाडि हेर्नु त, कुनै बेला ओलीकै सिपाही थिए उनी।
हेर्नुहोस् यहाँ म एउटा कुरो चाहिँ मसँग शङ्का गर्ने अधिकार मात्रै छ, प्रुफ गर्ने अहिले म समय भइसकेको छैन।
हजुर हजुर, तर टाइम लाइन त्यही देखिन्छ के
त्यो तपाईँ हेर्नुहोस्, भीम रावललाई एमसिसीको विरोध गरेर उ गरेर जाँदाखेरि भीम रावललाई पार्टीबाट ननिकालुन्जेलसम्म कर्ण थापा ओलीको मान्छे, अनि चाइना गएको छ, विद्या भण्डारीलाई बोलाएको छ, त्यहाँबाट चाहिँ किन फुकिदिनु चाहिँ त्यो यो हे वाम युनिटीका निम्ति चाहिँ एकदम प्रोत्साहित गरे तपाईँलाई।
ओलीको।
त्यो गर्ने हुँदाखेरि त्यसको विरोध गर्न जाने चाहिँ अर्कोतिर सशङ्कित हुन्छ हुँदैन? उसले के भन्छ भने भू राजनीति बुझ्नुपर्छ पर्दैन त्यति। त्यो फुक्नु के कारण थियो? त्यसले गर्दाखेरि विद्यालाई ड्यामेज गर्यो गरेन, यहाँ आएर विद्यालाई चाहिँ सदस्यतै नदिने स्थिति बन्यो भनेन। खबरदार दिएर्लास् भनेर चाहिँ ओलीलाई उ गरेपछि त ओलीले कसरी दिने?
कुरो त्यस्तो छ है,
होइन त खबरदार त दिइहाल्लास्, आखिर गाइड गर्ने त अर्को छ नि त। पाठ त यो आफ्नो बुद्धिले को चलेको छ? तपाईँ अन्त्य भइसकेपछि उसले कसरी दिन्छ विद्यालय सदस्यता? विद्यालय सदस्यता दिनुपर्छ, मर्नुपर्छ भन्ने त मर्न त चाहँदैन नि त ओली पनि। त्यो त अर्को उसको उहाँबाट हाकिमको चाहिँ आदेश छ त्यो। विद्यालय सदस्यता दिएको भएदेखि त अहिले सम्भवतः मलाई माधव नेपाल र प्रचण्ड नाङ्गै झार हुन्थ्यो होला, किनभने त्यहाँभित्रका पनि थुप्रै मान्छे चाहिँ विद्याको क्याम्पमा आइसकेका हुन्थे।
कतै उनीहरूको पनि चाल त्यही त होइन, चिला चिला भनेर माथि हेर्न पठाउने तल कुखुरा चोरे जस्तो
अनि त्यो उहाँबाट फुकिदिने, फुक्ने चाहिँ मान्छे सँगै लिएर गएको मान्छे, फुक्ने मान्छे चाहिँ, फुक्ने मान्छेले बुझ्छ बुझ्दैन। तपाईँको चाहिँ ओलीका विदेश मन्त्रालयका भनेर भन्नु हो नि त, विद्यासँगै गएका पनि त मान्छे त हुन् नि त, त्यो पिएचडी गर्दैछन्, त्यति बुझ्दैन मान्छेले, पढे लेखेको मान्छेले।
हुन्
त्यो जियो पोलिटिक्स नपढिकन के सँगै लिएर जानु त?
भने
र त्यो तपाईँको हेर्नुहोस्, यी कुराहरू त यो के भन्ने सक्नका लागि हो। यो सबै जे जति भएर आयो, भलै अहिले म उहाँमाथि म के भन्छु भनेदेखि सानो शङ्का मात्रै गर्छु, किन गरे त्यो भीम रावललाई निकालुन्जेलसम्म चाहिँ उहाँ यतातिरको क्याम्पमा, भीम रावल निस्किसकेपछि उता गएर चाहिँ उतातिरको किन?
तर
मेरो यही क्वेसन एकछिन। अनि उहाँ गएर फुक्नुपर्ने कारण के हो यो मैले बुझेको छैन। उहाँबाट नफुकिदिएको भएदेखि यो लडाएको हुने थिएन। चाइना त्योभन्दा अगाडि पनि जानुभएको हो उहाँ विद्याजी, होइन? आउनु फर्केर आउनु खास केही प्रभाव परेको थिएन। तर त्यो फुकाइ भनेको चाहिँ गलत थियो, एउटा कुरो मान्नुहोस्, त्यहाँबाट फुक्ने होइन, त्यो चाहिँ त्यहाँ बोल्नै नहुने कुरो बोले हो। त्यो हेरिया छ, खबरदारी भनेर हेरिया छ। त्योभन्दा अगाडि त नेपालका दुईटा कम्युनिस्ट नेताहरू त गइसकेका थिए त चाइना, उनीहरू आएको गएको त काहीँ केही कुरो भएन त, कोही पनि कसैको विषयमा पनि चर्चा भएन। एकजना त दुईचोटि गएको, एकजना एकचोटि गएको, खै त चर्चो
थाहै छैन बाहिर,
होइन। होइन, गए आए, गएको थाहा छ।
त्यति धेरै चर्चा भएन,
एकजना त गएको मात्रै कुरो भयो, गए फर्केर आए, के गयो भन्नेको त छैन। एकजनाको चाहिँ अलिकति चर्चो भयो, एकजना अलिक सानो पार्टीको परेर होला सायद, त्यो चर्चै भएन त। अब उहाँ त्यो नफुकिदिएको भएदेखि त्यति धेरै त्यसले यसो गरे, एकदम हामीलाई चाहिँ राम्रो हौसला दिए प्रदान गरे, यसो नभनिदिएको भएदेखि
विद्यालय सदस्यताबाट वञ्चित हुनुपर्ने थिएन।
दुश्मन पक्ष, दुश्मन होइन, दुश्मन पक्ष, किन सदस्यता त रिन्यू गरिसक्यो हो नि त, महासचिवले बोलेको छैन, दुश्मन पक्ष अलर्ट हुने थिएन। खै गइयो घुमियो फर्केर आइयो मात्रै भनेर भनेको भएदेखि त दुश्मन पक्ष अलर्ट हुने थिएन नि त।
भनेपछि एक्सपोज गराउन पठाइया हो कि जस्तो पो देखिन थाल्यो त।
अब त्यो एक्सपोज किन गरेको त मेरो क्वेसन यही थियो, मेरो एक्सपोज चाहिँ किन गराइएको भनेर भन्दाखेरि विद्यालय ड्यामेज गरेर गरेन त्यसले।
हो भने सल्लाहमै हो कि जस्तो लाग्यो है, पठाएको, यहाँ बोल्न लगाएको, विरोधी जस्तो देखाएको, किनभने हिजो उहाँको पृष्ठभूमि
कतै कतै तपाईँको त्यो हिजो च्यासलमा दुर्व्यवहारमा पर्ने र चाहिँ पार्ने चाहिँ एउटै क्याम्पबाट त चल्या होइनन्।
दुर्व्यवहार,
शङ्का एउटा मेरो जे पनि हुन्छ, मेरो शङ्का, किनभने चलाउनु त अर्को छ नि त, उसले त दुईटा मान्छे लगाउँछ, उसले त दुईटा मान्छे लगाउँछ, एउटाले मात्रै चलाउँदैन नि त।
राजनीतिमा त जे पनि हुन्छ नि। हो हो हो। तर यस्तो नि डाक्टर साहब, अहिले एमालेको महाधिवेशनमा प्रतिनिधि छनौट गर्दा यति धेरै देखेको थिएन, काङ्ग्रेसमा यस्तो हुन्थ्यो, अहिले बुथमै कुटाकुट मारामार लछार पछार हेर्नु त विराटनगरमा
त्यो तपाईँको एकजना विद्यासँग नजिक भएको एकजना मान्छेसँग चाहिँ मैले यही क्वेसन उठाएँ, होइन अहिले त उहाँहरूको बिचमा पनि अलिक राम्रो हुन्छ, अब बिग्रिसकेपछि राम्रो भएर के गर्नु होइन, मतलब त्यो रावल र कर्ण थापाको बिचमा पनि यस्तो चाहिँ अलिक राम्रो हुँदै गएको छ के भनेर मलाई भन्नु थियो।
भनेको ओली र विद्याको बिचमा,
म त त्यो अब बिग्रिसकेपछि यताको चाहिँ विद्याको चाहिँ पोजिसन बिग्रिसकेपछि राम्रो भएर के हुन्छ, केही हुन्छ? अब भीम रावल पनि त नेकपामा कुदिसकेपछि के भयो राम्रो भएर? होइन, भोलिका लागि ठिक ठाउँ नै होला, ल होला, एउटा कुरो होला, त्यो त आफ्नो ठाउँमा हुन्छ। तर यी कुराहरूले गर्दाखेरि के हो भने विद्यालय ब्याक गरेको थियो, हुँदै गएछ के भन्नु भने जति हुँदैछ, जति ओली टिक्दै गएछ, जति बलियो हुँदै जाने हो ओलीजी, उहाँ छौन्जेल उहाँको नेतृत्व कालभित्र नै एमाले सक्नका निम्ति सबैभन्दा राम्रो र अनुकूल वातावरण हो। ल भन्नुहोस्, अब
ओलीकै कार्यकालमा
ओलीकै कार्यकाल नैमा चाहिँ सबभन्दा राम्रो र अनुकूल वातावरण पश्चिमाहरूका लागि छ है। यो चाहिँ
त्यसैको यी चाहिँ पटाक्षेपहरू देखिरहेछन् अहिले।
यो पठासेटहरू देखिएको छ।
अब अहिले चाहिँ महाधिवेशनमा प्रतिनिधि छान्ने क्रम छ नि, एमालेकोमा यति धेरै कुटपिट मारपिट गरे, काङ्ग्रेसकोमा त गोली नै चल्थ्यो।
तपाईँ एउटा कुरो मान्नुहोस्,
अहिले चाहिँ एमालेको हेर्नु त्यही विराटनगरमा परशुराम बस्नेत गुन्डाका डनका चाहिँ डन, उनीमाथि आक्रमण भइरहेछ हरेक ठाउँमा।
पहिला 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 पत्रकार कुट्यो भनेर चर्चा पनि आयो होइन, होइन?
हो हो,
यो चाहिँ के हुन्छ भने विचार सकिएपछि के हुन्छ, विचार सकिएपछि केले काम गर्छ, बुद्धि विवेक सकिएपछि केले काम गर्छ?
मसलले प्रयोग गर्ने त होला नि।
मसल त प्रयोग गर्ने होइन, बल जातिक प्रयोग गर्ने हो। अब धरानमा अर्को कुटियो,
हो
विद्या मान्छे कुटियो नि त सुनसरीमा होइन, सुनसरीमा कुटिएको भोलिपल्ट पर्सिपल्ट मोरङमा ओलीको मान्छे कुटियो,
हो, मोरङमा कुटे, यहाँ कर्ण थापा अब जताका भए पनि अहिले हामीले हेऱ्यौँ
त जता कुटिने कुट्ने कुटिने आए। अनि मैले त हिजो अस्ति कहिले एउटा मिडियामा कता हेर्दै थिएँ, मैले सूर्य थापाजीको चाहिँ एउटा भनाइ खुलेनन् भन्ने कुरो चाहिँ उहाँको गुनासो थियो, खुलेनन् भन्ने कुरो थियो। मान्छे यस्तो परिस्थितिमा भएपछि बुझ्ने मान्छे त खुल्दैन नि, गाह्रो छ नि त।
गाह्रो छ।
अब पार्टी छोड्न पनि सक्दैन, खुल्न पनि सक्दैन
अब नखुलेको परिप्रेक्ष्यमा जस्तो ईश्वर पोखरेलहरू त एउटा प्यानलै बनाएर आइसके, विद्याको आशीर्वाद छ भन्ने भयो, विद्याको सम्पर्क कार्यालयमा
होइन। प्यानल मैले जानेसम्म तपाईँको प्यानल बनाएको मैले देखेको छैन, मैले बुझेको छैन है। एउटा कुरो चाहिँ मान्नु होला, यदि सुन होइन, पोस्टर त विद्याको पोस्टर पो बनाएको छ त, पोस्टर त विद्याको पो बनाएको छ त।
तर पोस्टर बनाएर सार्वजनिक भइसक्यो। होइन, त्यहाँ ईश्वर पोखरेल, अष्टलक्ष्मी, युवराज गेवाली, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे
सुन्नुहोस् न, सबैको छैन सब, सुन्नुहोस् न, यहाँ हेर्नुहोस्, त्यो जो माथि खुले सेन्ट्रलका खुलेका छन् नि, उनीहरू त चुनाव लड्नु पर्दैन नि त, प्रतिनिधि भएर जान उनीहरूलाई चुनाव लड्नु पर्दैन नि, पर्छ?
पर्दैन होइन, महाधिवेशनमा
महाधिवेशनमा जाँदाखेरि उनीहरूलाई चुनाव लडी, त्यो त मिटिङमै खुलेका छन् नि त उनीहरू त छ। तर बाहिरबाट आउने कार्यकर्ता
उनीहरू चाहिँ खुलेका छैनन्।
तपाईँको एक खालका मान्छेहरू खुलेका छन्, जसले ओलीलाई शिरमा फोटो राखेर प्रचार गरेका छ, उनीहरू खुले। जसले कसैको पनि फोटो राखेका छैन, त्यहाँ त विद्याको फोटो पनि छैन, मैले हेरेको छु नि त्यो। अनि उनीहरू खुलेका पनि छैनन्, फेरि खुलेका पनि छैन। हामी ईश्वरको प्यानल गयो भनेर खुलेका पनि छैनन्। यदि अहिले नै ईश्वरले प्यानल बनाउने हो भने नि त्यो भोलि अप्ठ्यारो हुन्छ। मलाई जहाँसम्म लाग्छ होला ईश्वर पोखरेलले त्यो काम गर्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अन्तिममा लड्छन् त यिनी ओलीसँग।
सुन्नुहोस् न, यहाँ दुईटा विकल्प हुन्छ। एउटा विकल्प के हुन्छ भन्नुहुन्छ भनेदेखि तलको पोस्ट सबै कब्जा गर्ने कि तलको पोस्ट अरू धेरै कब्जा गर्ने हो कि माथि अध्यक्ष कब्जा गर्ने हो, दुईटा कुरो हुन्छ। हेर्नुहोस्, यहाँ अध्यक्षमा जित्न नसक्ने स्थिति आयो भनेदेखि त त्यो दोस्रो विकल्प पनि हेर्नु परेन। तपाईँको अहिले प्यानल बनाएर हुँदैन, मलाई त्यति त्यो जस्तो लाग्दैन है। मलाई मलाई चाहिँ है, म त त्यहाँको भोटर पनि होइन, केही पनि होइन,
तर विद्याको सम्पर्क कार्यालयमा यिनीहरूको सरसल्लाह चलिरहेछ, ओलीको विपक्षमा यिनीहरू प्रष्ट भइरहे।
होइन। सो एकछिन ओलीको विद्याको सम्पर्क कार्यालयमा सरसल्लाह चल्छ अथवा ओलीको उसमा पनि गुन्डुमा पनि चल्छ, नचल्ने त होइन नि त। यो बेला नचल्ने त हुँदै होइन, हेर्नुहोस् अघि
तर ओलीको थ्रेट तपाईँले सुन्नु भएको छ नि, यदि तिमीहरू मसँग कोही लड्न आँट गर्यो भने भीमरावल अथवा माधव नेपाल बन्छौ।
हो। तपाईँ सबै पहिला कुरो म तपाईँलाई यो भन्दैछु, पहिला यहाँ सिपी, पहिला यहाँ टङ्क कार्की बनाइए, सिपी मैनाली भन्दाखेरि सिपी मैनाली त पछि पनि पोलिट ब्युरो मेम्बर।
एक
पहिला यहाँ टङ्क कार्की बनाइए, केही मान्छेहरू त्यो चाहिँ प्याट्रोटिक फोर्सहरू चाहिँ एउटा टङ्क कार्की बनाएर पठाइए, आजसम्म पनि उठ्न सकेका छैन।
छैनन्।
हेर्नुहोस् यहाँ दोस्रोमा आएर सिपी मैनाली नै बनाइए, हेर्नुहोस् यहाँ त्यससँग पनि एक खालको गयो। तेस्रोमा आएर भीमरावलै बनाइए, त्योसँग पनि गयो। हुँदै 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 जाँदै जाँदै बढारिँदै जाँदाखेरि एमाले भनेको कसको पार्टी बन्छ भनेर चाहिँ गुन्डा, तस्कर, फटाहा, लुटेरा, घुसिया, भ्रष्टाचारी हो कि होइन? अनि अन्तिममा के हुन्छ भनेर भन्दाखेरि एउटा मान्छेको मात्रै भजन गाउने हेर्दै लाँदाखेरि पछि के हुन्छ, एउटा कथा चाहिँ मैले चाहिँ 9-10 क्लासमा पढ्दाखेरि पढेको थिएँ क्या, इम्पेरोस न्यू क्लोथेस भनेको,
हो हो
राजाका नयाँ लुगा, राजालाई चाहिँ खुब नयाँ लुगा मनपर्ने अरे, हो कि?
हजुर हो।
अनि त्यो राजालाई सधैँ नयाँ लुगा लाउनु पर्ने, दुईटा ठगहरू आएछन्। अनि ठगहरू आएर के भन्छन्, राजाका हाम्रा लुगा यस्तो राम्रो बनाइदिन्छौँ कि तिमीहरूले कल्पनै गर्न सक्दैनौ, राजाका लुगा बनाइदिन्छौँ। उनीहरूले ठगबाट पैसा लिए, राजाबाट चाहिँ हो लु राजालाई त लुगा मन पर्यो, तर त्यो लुगा हेर, आफ्नो पदका निम्ति जो अयोग्य छ, आफ्नो पदका निम्ति जो अयोग्य छ त्यसले त्यो लुगा देख्दै देख्दैन। र राजालाई पनि छुट्याउन सजिलो हुने भए पदका निम्ति को को अयोग्य रहेछन्, जसले होइन भन्छ र यो लुगा छैन भनेर, यो छैन भनेर भन्यो भने त्यो अयोग्य हो, निकालिदिए हुन्छ तुरुन्तै भनेर भन्यो। अनि राम्रो लुगा बनायो, तान बनायो, उ गर्यो, उ गर्यो, देखाएको छ, तान चलाइराखेको छ, उ गरिराखेको छ, लुगा लु लुगा तयार हो भन्छ। हेर्छ राजा आफै देख्दैन, राजाले बोल्न सकेन, किन सकेन?
पद अयोग्य हुने भयो।
राजाको पद त अयोग्य हुने भयो नि त, उसले बोल्न सकेन। सबै आहा राजाका राम्रा लुगा कति राम्रो कति राम्रो भन्छ, सबैले राम्रो भन्छन्। अब अयोग्य त को मात्रै हुने भन्दा त राजा मात्रै भयो भएन, राजा मात्रै हुने भयो। राजालाई नयाँ लुगा लगाइदिए, नयाँ लुगा लाउँदाखेरि त अब राजा देख्छ आफूलाई नाङ्गै, तर बन्न सक्दैन, राम्रै भनेर मान्नु पर्छ सबैले। आहा राजाको राम्रो, सहर घुमाए, राजाको कति राम्रो लुगा भन्दै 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 सहर घुमाए। एउटा फुच्चे बालक केटो, कसको छोरो थियो कसै थियो, त्यो त अबोध न हो। सट्टै हिँड्दाखेरि के भन्यो भनेर भन्दाखेरि राजाका त लुगै रहन्छ, नाङ्गै रहेछ भनेर भन्यो। बाउ चाहिँले आफूले भन्न सकेन पदमा अयोग्य हुन्छु भनेर, यो केटो के भन्दैछ भनेर सोध्यो। अर्कोले भन्यो के भन्यो बाबु भन्दा राजा त नाङ्गै छ। अर्कोले सोध्यो राजा के छ, नाङ्गै छ। ए म मात्रै हो, त्यो बच्चाको त कुनै पद छैन नि त, छ केही छैन नि त, जे देख्छ यसले त्यही बोलेको छ।
छैन,
अब हुँदा हुँदै यो बच्चाले भन्यो राजाको नाङ्गै छ, यो बच्चाले भन्यो राजा नाङ्गै। अब हुँदा हुँदा के भयो त, त्यहाँ भोइस के आयो, राजा नाङ्गै छ।
राजा नाङ्गै छ
हुन पनि राजा नाङ्गै हो। राजा नाङ्गै भयो भन्दा चाहिँ आवाज उठुन्जेलसम्म त्यो दुईटा ठग भागिसके। हेर्नुहोस् यहाँ हालत त त्यही हुने हो,
त्यो।
हालत त्यही हुने हो।
तर त्यो कथा त पढ्नु भयो होला नि त उहाँले पनि, नपढ्ने मान्छे त होइन उहाँ।
होइन उहाँले पढ्नुभएको होला, म पढेँ होइन होइन पढ्नुभएको छ, पढ्नुभएको छ है। त्यो चाहिँ किन भन्नुहुन्छ भनेदेखि पढ्नुभएको होला उहाँले, तर उहाँलाई यो कुराको के छैन। अर्को छ ठग, त खबरदार यसरी चलिनस् भनेदेखि
त अयोग्य हुन्छ।
त अयोग्य त होइन, अनि तँलाई चाहिँ त्यो न्यू क्लोथेस हामी बनाउँछौँ भनेर चाहिँ अर्को बसिएको छ क्या।
तर उहाँको कुनै उज्यालो पाटो छैन, जस्तो चुच्चे नक्साको पाटो भनौँ अथवा राष्ट्रियताको पाटो भनौँ, हामीले अँध्यारो पाटो मात्रै हेऱ्यौँ नि।
तपाईँको एउटा कुरो उज्यालो पाटो होइन, सुन्नुहोस् न, उहाँको उज्यालो पाटो, अब उज्यालो जब चुचे नक्सा भन्नुभयो, उहाँ त्यो पार्टीभित्रको एक किसिमको दबाबको कारणले त्यतिखेर उहाँले ल्याउनु भयो, तर ल्याइसकेपछि उहाँ त्यस ठाउँमा अडिनुभयो। खास किन अडिनुभयो? त्यसदेखि पछाडि तुरुन्तै भयो लोकल इलेक्सन। लोकल इलेक्सनमा एमाले सबभन्दा ठुलो लार्जेस्ट पार्टी बन्यो। के कारणले भन्दा त्यतिखेर प्रतिकूल परिस्थिति हुँदाखेरि पनि त्यही चुचे नक्सा हो, राष्ट्रियताको अडान, खास गरेर त्यो नाकाबन्दी झेल्यो भन्ने हो। अब त्यो पछि नाकाबन्दी खोल्न त सेनाले कति भूमिका खेल्यो त्यो आफ्नो ठाउँमा छ, हेर्नुहोस् है यहाँ। अनि अब त्यो चाहिँ राजेन्द्र छेत्रीलाई कुनै दिन बोलाएर सोध्नु हो भनेदेखि तपाईँलाई आइसकेको छ, म भन्दिनँ।
त्यो धेरै आइसकेको छ कुरा।
यो मैले पनि अलिअलि बुझ्दै लाँदाखेरि त्यो बुझेको हो। अनि अर्को कुरो त अब चुचे नक्सामा उहाँले जुन तरिकाले बोल्नु त्यो तरिकाले कोही पनि बोल्न सक्दैनन्, त्यो ठिक छ। त्यो एउटा चाहिँ म चुचे नक्साको विषयमा पनि उहाँमाथि एउटा चुचे नक्सा उहाँ दार्चुलामा देख्नुभयो, उतातिर देख्नुभयो। म एउटा कुरो उहाँलाई क्वेसन गरिरहन्छु, उहाँले आफ्नै जिल्लामा मेचीमा सिमाना बेचिँदाखेरि अथवा मेचीमा सिमाना मिचिँदाखेरि किन देख्नु भएन भन्छु क्या म। मेचीको सिमाना त म त माथि सिंहलीला नेसनल पार्कदेखि केचना कबलसम्म पैदल हिँडेको छु, 3 दिन 2 रात लगाएर म पैदल हिँडेको छु। कुनै ठाउँमा बाइक पनि चढेँ होला, केही पनि गरेँ, तर अनि तपाईँको केचना कबलदेखि लिएर मोटरसाइकलमा म कोशी ब्यारेजसम्म आएको छु, त्यो तल्लोको बाटो सिमाना हेर्दै। त्यो त्यहाँ मिचिएको सिमाना चाहिँ उहाँले देख्नु भएन, त्यही जुन ठाउँमा उहाँ चुनाव लड्दै हुनुहुन्छ, जहाँ लडिरहनु भएको छ होइन। म यही कुरो भन्छु। त्यतिखेर त के थियो भने उहाँ गृहमन्त्री हुनुहुन्थ्यो एउटा विवाद उठेको बेलामा। पछि शेरबहादुरको पालामा आयो, प्रकाश चन्द्र लोहनी र चाहिँ परराष्ट्र मन्त्री, जलस्रोत मन्त्री तपाईँको चाहिँ पशुपति शमशेर राणा। प्रकाश चन्द्र लोहनीले चाहिँ सदनमा एउटा विचार प्रस्तुत गरे त्यसको विषयमा। त यी कुराहरू तमाम छन्। कुन बेला तपाईँ राष्ट्रवादी, कुन बेला गैर राष्ट्रवादी रूप यो नफेर्दाखेरि चाहिँ राम्रो।
रूप फेरिरहने है,
तपाईँको जे होस् नेसनालिटीको इस्युमा लिएको अडान त्यतिको बोल्ने त अरू देखिएन। यति चाहिँ म भन्छु, हेर्नुहोस् फेरि पनि भन्छु, त्यति बोलिदिने पनि त्यति पनि चाहिँ हो। त यो
मौसम हेरेर।
कतै यो बोलाइ चाहिँ तपाईँको अघि मैले भने नि प्रणव मुखर्जी मरिसकेपछि त बोलिया त होइन। एउटा मेरो क्वेसन है, मेरो उहाँसँग भेट चाहिँ भएको छैन, त्यो कुनै दिन कसैले सोधिए हुन्छ यो कुराहरू चाहिँ उहाँलाई सोध्ने प्रश्नहरू, यो मलाई सोध्ने होइन।
अब डाक्टर साहब, अब म अन्तिम अन्तिमतिरै छु, डाक्टर साहबसँग कुरा गर्न त थकाइ लाग्दैन। यो यदि केपी ओलीले अध्यक्ष जित्नुभयो भने ईश्वर पोखरेलहरू जो उहाँको विपक्षमा देखिनु भएको छ नि, उहाँहरूको हालत के होला नेकपा एमाले भित्र?
एकछिन म तपाईँलाई
एमाले सक्ने त उहाँले यहाँले विश्लेषण गर्नुभयो। यदि केपी ओलीको लाइनले अध्यक्ष पद जित्यो, उहाँ अध्यक्ष जित्नुभयो, फेरि केपी ओलीकै पल्ला भारी भयो, जित भयो भने ईश्वर पोखरेलदेखि गोकर्ण विष्टसम्म, योगेश भट्टराईसम्म जति उहाँको विपक्षमा हुनुहुन्छ, अष्टलक्ष्मी साक्यले ओलीको अनुहार देखाएर चुनाव जित्न सकिँदैन भन्नुभएको छ, ईश्वर पोखरेलले कार्की आयोगमा बयान दिन जानुपर्छ भन्नुहुन्छ, योगेश भट्टराईले गोली हान्ने ओली नै हो, उहाँले बोल्नुपर्छ भनेर भनिरहनु भएको छ, उहाँको प्रतिकूल बोलिराख्नु भएको छ यो लाइन। यद्यपि उहाँहरूलाई आशा छ विद्या भण्डारी चाहिँ आफ्नो संरक्षक बन्न सक्नुहुन्छ, ओली नभए विद्या भण्डारीको अभिभावकत्वमा हामी रहौँला भन्ने उहाँहरूलाई आशा होला।
दुई तिनवटा अप्सन छ। म त्यहाँभित्र पसेर हेरेको छैन, विषय कसैको कसैसँग छलफल पनि छैन, कसैसँग ऊ पनि छैन, म आफू हेर्दै मात्रै छु, म अहिले बुझ्दै ऊ मात्रै छु।
तर विश्लेषण
हेर्नुहोस् यो तपाईँलाई भन्नुपर्दाखेरि के हुन्छ भने दुई तिनवटा अप्सन हो। पहिलो कुरो, अध्यक्ष हार्ने जस्तो स्थिति आयो भने नउठ्न पनि सक्नुहुन्छ,
ए ओली ओली ईश्वर
होइन होइन ईश्वरजी होइन, हार्ने जस्तो स्थिति चाहिँ त्यहाँ देखियो भने नउठ्न पनि सक्नुहुन्छ, तलको सिटहरू चाहिँ कब्जा गर्ने कि भन्नेतिर पनि जाला, एउटा पहिलो विकल्प। दोस्रो विकल्प निमित्यान्न भएर राजनीति छोड्ने कुरो एउटा कुरो आउँछ। तेस्रो कुरो त्यो भन्दा पछि अहिले ठुलो जनमत त्यहाँबाट चाहिँ उनीहरू चाहिँ ओलीसँग निराशबाट निस्किने भने निस्किनु पर्ने पनि हुन्छ, पार्टीबाट निस्किनु पर्ने हुन्छ होइन, फुटेर गयो भन्ने हुन्छ होइन। र साँच्चै नै विद्याजी चाहिँ एउटा ब्रान्ड मात्रै हो, लिडर होइन, मैले जहाँसम्म लागेको। र उहाँले कहिलेकाहीँ भन्नुहुन्छ क्या, म मालेकालमा सदस्यता लिएको, मालेको ब्रान्ड हुन्थ्यो भने नि मैले के महसुस गरेँ भन्नुहुन्छ भनेदेखि अस्ति उहाँको घर आगो लाग्ने थियो अरे, मैले महसुस गरेको, म त छिमेकमा भएको हुनाले है।
हजुर।
तपाईँको मालेको ब्रान्डले चाहिँ के गर्छ भन्नुहुन्छ भनेदेखि वरिपरिको मान्छेहरूसँगको सम्बन्धलाई चाहिँ प्रगाढ बनाउँछ, सम्बन्धलाई चाहिँ एकदम आइसोलेट गरेर राख्दैन माले ब्रान्डले। त्यो जुन बेला मालेको समयको थियो त्यसले उ गर्दैन। अब केही मान्छेहरू त्यहाँ भनेको सुने मैले आग लागि भएको बेलामा, मैले केही एक दुईजना मान्छे त्यहाँ इन्डियन पनि देखेँ, हिन्दीमा गफ गरिराखेका थिए आगो लाउन जाने, केही केटाहरू त्यो सेतो टी सर्ट लगाएका पनि देखेँ।
होइन। म मान्छे त चिन्दिनँ, हेर्नुहोस् अब त्यो ऊ छ ग्रुपभित्र छ, वरपर गएर चाहिँ हेरिराखेका थिएँ, तर मान्छे 150-200 भन्दा बढी थिएनन्। छिमेकसँग सम्बन्ध भएकोहरू त 4जना मान्छे छिमेकी उभिदिएको थियो भने उहाँले देख्नुभयो ऊ पलको मान्छे कहिले बालन देख्नुभयो। छिमेकीलाई एउटा नेगेटिभ इम्प्याक्ट पहिल्यै परेको थियो उहाँ आउँदा आउँदै पानीको एउटा इस्युमा चाहिँ बाहिर चर्चा आइदियो, पानी जसले उहाँलाई दियो त्यसले नेगेटिभ एटिच्युड राखेर दियो, म पहिला यति भन्छु। अनि त्यो एक किसिमको हल्ला बाहिर आयो, किनभने त्यहाँ कसैले पानी नै पाएको छैन, उहाँले ठुलो लैजानु हो भन्ने थियो, उहाँलाई ठुलो दिनु परेको तपाईँलाई दिनु सकिएन भनेर कसैले भनिदियो, त्यो पनि एउटा इम्प्याक्ट त नेगेटिभ हो नि त। अनि उहाँको परिवार एकदम आइसोलेटेड, मेरो किराना पसलबाट यसले कति खान्छ भनेर हेर्छन्, मेरो दुध डेरीबाट कति खान्छ भनेर हेर्छन्, मेरो यो बाटोमा हिँड्दा यो कति बोल्छ भनेर हेर्छन्। हेर्नुहोस् है यहाँ मसँग यो कति सम्पर्क राख्छ भन्नु, मान्छेको त त्यो हो नि त चाहना, केही गर्नु पर्दैन, मिठो बोल्दाखेरि सकिन्छ। वरिपरिका मान्छेहरूसँग भेटघाट गरेर चाहिँ यसो चाहिँ के छ तपाईँहरूको हाई हलो सुख शान्ति सोद्धाखेरि हुन्छ। सम्भवतः त्यहाँ भन्दै थिएँ सायद अब उहाँले चाहिँ अलिकति हामीलाई हिँड्स दिएको थियो भने म यो हामी चाहिँ आगो लाउन दिनु थिएनौँ भनेर चाहिँ भन्ने छिमेकी पनि त्यहाँ चाहिँ बाहिर बाटामा थिए, आगो लागिरहेको भन्। यो त एक अर्थमा त हो नि त, होइन र? मालेकालको ब्रान्ड म त्यसै कारण भन्छु, मालेकालको ब्रान्डले चाहिँ यो सम्बन्धलाई खोजिएको थियो। सङ्गठन त्यसै बनिया होइन, सङ्गठन त्यसै बनिया होइन, सङ्गठन त माले त त्यसै बनिया होइन है। त्यतिखेर पनि त्यो जनतासँगको सम्बन्धको कारणले हो। उहाँ म नजिक अरूको घरको त मलाई थाहा छैन हेर्नुहोस्, तर त्यो सायद यो इक्वेसन मिलिदिएको भएदेखि म नजिकमा छु, म त उहाँको घर कतातिर फर्केर बनाएको छ त्यो पनि हेरेको थिएन, म चाहिँ छिमेकमै छु, त्यो यति यति मान्नु होला, म गएको छैन उहाँको घरभित्र पसेको छैन, जल्नुभन्दा अगाडि पनि पसेको छैन, पछि जलेपछि पनि पसेको छैन। त छिमेकीको आवाज त मैले सुनेँ नि, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, चाहे त्यो एकजना दुईजना मान्छे छिमेकी चाहिँ यो चाहिँ खबरदार यसमा चाहिँ केही छैन, तिमीहरू चाहिँ यसो नगर भनेर भनेको भए सायद त्यो रोकिन्थ्यो। मैले त्यो फिल गरेँ। त्यहाँ केही मान्छेहरू उभिएर भनी पनि रहेको थिए, अलिकति उहाँको यो भएको भएदेखि चाहिँ हामी नै पनि अगाडि लाग्ने थियौँ, दिने थिएनौँ। तर उहाँले कहिले त्यो व्यवहार गर्नु भएन छ भन्ने कुरो मसँग मात्रै गर्नु भएन, अर्कासँग मात्रै गर्नु भएन कि भनेको वरिपरिको त समग्रमा गर्नु भएन, त्यो त बुझ्यो।
समग्रमै गर्नुभयो।
त्यस कारणले माले ब्रान्ड, म अघि भन्दैछु, माले ब्रान्ड भएन। अब उहाँले चाहिँ त्यो कति लिड गर्न सक्नुहुन्छ होइन, अब भू राजनीति आदि इत्यादि राष्ट्रपति दुईचोटि बन्दाखेरि केही त बुझ्नु भएको होला, स्टडी कति गर्नुहुन्छ यो मलाई थाहा छैन, स्टडी चाहिन्छ उहाँ। तर के हो भनेर भन्दाखेरि बिओ बन्न सक्नुहुन्छ, नोमिनल हेड बन्न सक्नुहुन्छ, हेड बन्न सक्नुहुन्छ, यो कुरो बुझेका छन्।
ईश्वरहरूले यो कुरा बुझेका छन्,
उहाँ हुँदाखेरि चाहिँ के हुन्छ भने कलेक्टिभ लिडरसिप, ओलीको जस्तो तानाशाही एकलौटी हुँदैन, कलेक्टिभ लिडरसिप हुन्छ, जिम्मेवारी सबैको हुन्छ। त्यो मान्नका निम्ति त्यो त ईश्वरले जित्नु पर्यो,
तर ईश्वरले जित्न पर्यो नि त्यो त। विद्याको ब्रान्ड प्रयोग गरेर जित्न सक्छन्
जित्न सक्नु पर्यो होइन। त्यो हुँदाखेरि जित्नु पर्यो एउटा कुरो विद्या। अर्को कुरो दोस्रो कुरो के हुन्छ भने छुट्टै बन्यो नि भोलि, भोलि छुट्टै बन्न पनि सक्छ। हेर्नुहोस्, ओलीबाट छुट्टिन सक्छ नि यिनीहरू, अर्को छुट्टिन सक्छ।
विद्याको नेतृत्वमा।
त्यो छुट्टियो भनेदेखि यो के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा च्याखे त घनश्यामजीहरूले थापेर राखेको छ, त्यहाँ पनि माधव नेपालीहरूसँग अब त्यो पनि आदि झन्डै झन्डै आदि आदि जस्तो छ है। हेर्नुहोस् यहाँ कतिपय ठाउँमा म सुनिराखेको छु, एउटा टोली एमाले भित्र पस्यो, त्यो तपाईँको चाहिँ मोरङमा होइन, एमाले भित्र पसेको छ, मोरङमा पनि केही केही नगरपालिका सिँगै टोली एमाले भित्र पसेको छ।
रामकुमारी झाँक्रीहरूको टोली, ओहो,
झापामा ठुलो पङ्क्ति माधवसँग नगइकन घनश्यामहरूसँग बसिया छ। इलामको एउटा केही कुरो, उतातिरको केही कुरो यो सुनिराखेको छ, एउटा पङ्क्ति चाहिँ घनश्यामसँग छ। भोलि त्यो आउने बित्तिकै त्यो त्यहाँ जोडिन आउँछ। अनि तपाईँको झलनाथजीहरू के सोचेर बस्नुभएको छ त्यो थाहा छैन, के हुन्छ त्यहाँ
त्यहाँ पनि माधवसँग झगडा सुरु भइसक्यो भन्ने आइरहेको छ।
सुन्नुहोस् न, त्यहाँ के हुन्छ अहिले म भन्दिनँ, अहिले त्यो किनभने अनुमानको भरमा कुरो नगरौँ त्यहाँ पनि, किनभने म त साइकोलोजी तिनीहरूको चाहिँ मनोविज्ञान, साङ्गठनिक मनोविज्ञान मात्रै हो। तपाईँको माओवादीको सङ्गठन गर्ने शैलीभित्र उहाँहरू कति एडजस्ट हुनुहुन्छ त्यो चाहिँ होइन, त्यो आफ्नो ठाउँमा होला। त्यहाँ त प्रत्येक तपाईँको अहिले पनि चौथो महाधिवेशन एकता केन्द्र र चाहिँ माओवादीकै चाहिँ साइकोलोजी फरक छ, त्यहाँ एक खालको फरक छ त्यो।
होइन। अब सबै गरेर घुलमिल गरेर बनाउनका निम्ति कसरी बनाउनुहुन्छ प्रचण्डजीले भोलिको दिनको थाहा होला त्यो, किनभने सङ्गठन जीवन त छ होला जस्तो अहिले पनि मलाई लाग्दैन त्यसरी, जति उ गरे पनि त्यो, किनभने सङ्गठनलाई जीवन्त बनाउनका निम्ति जो जनतासँगको सम्बन्धमा चाहिँ तलको कार्यकर्ताको भूमिका हुन्छ क्या, त्यो स्कुलिङ पाउनुपर्छ। त्यो स्कुलिङ भएन भनेदेखि हुँदैन। एमालेको पनि टुटिया रहेछ भनेर त अघि नै मैले भने नि त, विद्या घर आगलागी गर्न आउँदाखेरिका मान्छेहरूका दृश्य त मैले भने तपाईँलाई। त्यो अवस्थामा भोलि फर्केर आउला, अर्को मोर्चा बन्ला, अर्को कुरो बन्ला, किनभने एमालेको त फेरि स्कुलिङ त एउटै छ, जहाँसुकै गरे भए पनि त्यो स्कुलिङ त एउटै छ। त्यो स्कुलका चाहिँ ती मान्छे एक ठाउँमा भेला भइदिए भने
ठुलो शक्ति त्यो बन्न सक्छ।
त्यो एउटा शक्ति बन्न सक्छ। तपाईँले त्यसलाई चाहिँ केपी ओलीलाई पनि च्यालेन्ज दिन्छ, प्रचण्डलाई पनि च्यालेन्ज दिन्छ। फेरि
अब भन्नुहोस् त डाक्टर साहब, यदि ईश्वर पोखरेलले जिते भने ओलीले सदस्यता के अरे विद्यालय सदस्यता पाउँछ नि एमालेमा?
त्यो त सदस्यतामा मात्र होइन, अध्यक्षै पाउन बेर छैन।
ए त्यसरी दिन मिल्छ?
के अब केन्द्रीय कमिटीले निर्णय गर्ला नि त।
ए ईश्वरले अध्यक्ष जिते भने विद्यालय अध्यक्ष जिते।
अध्यक्ष हुन पनि के भयो त, तपाईँको त के मनको कुरो हो होइन। उहाँ हुनुहुन्छ भने म छोडिदिन्छु भनेर चाहिँ ईश्वरले भन्ने हो भनेदेखि त मनको कुरो होइन त्यो। मूल कुरो नेतृत्व भन्ने को हो भन्ने कुरो होइन। मूल कुरो नेतृत्व, कम्युनिस्ट पार्टीभित्रको नेतृत्व, सामूहिक नेतृत्व, सामूहिक व्यक्तिगत जिम्मेवारी, सामूहिक नेतृत्वको कुरो हो क्या।
ल ठिक छ, त्यसो भए डाक्टर साहब अब काङ्ग्रेसमा पनि नयाँ नेतृत्व आउने जस्तो देखियो, एमालेमा पनि नयाँ नेतृत्व आयो यदि मानौँ कथम कदाचित यहीँबाट बिट मारौँ, यी दुईटामा नयाँ नेतृत्व आयो भने देशमा राम्रो मेसेज जान्छ, देश समृद्ध बन्छ, सुखी बन्छ, लयमा आउँछ देश।
तपाईँको एउटा कुरो कस्तो, एउटा लयमा आउँछ आउँदैन भन्ने कुरो त उसको चरित्र सुध्रियो भनेदेखि आउने कुरो हो। हेर्नुहोस्, पुरानै चरित्रबाट चाहिँ अहिले नै म भन्दिनँ, पुरानो चरित्र बोकेर जाने भनेको नो केही फरक हुँदैन।
हजुर,
20को 19 होला। हेर्नुहोस् है, उही चरित्रमा सुधार गऱ्यो होइन, हामीले केही गल्ती गऱ्यौँ, रियलाइज गऱ्यौँ, सुध्रिएर जाउँ भन्ने आयो भनेदेखि सुध्रियौँ सुध्रियौँ भन्ने मुखले भन्ने, भाषणले म सुध्रिएँ भनेर भाषणले गरेर हुँदैन नि त।
चरित्रमा सुध्रियो भने,
चरित्रमा सुध्रिनु, सुधार आयो, चरित्रमा सुधार आयो भनेदेखि तपाईँको विकल्प मान्छे खोजिहाल्नका निम्ति अझै तयार कति हुन्छन् हुँदैनन् त्यो चाहिँ हेर्नुहोस्। अब नयाँ जन्मिनेहरूलाई गाह्रो छ त्यो चाहिँ,
यदि आएनन् भने त फेरि नयाँ जन्मिन्छ,
अनि आएनन् भन्दै त नयाँ जान्छ जन्मिन्छ। नयाँ चाहिँ तपाईँको विचार सिचार कहाँ, न काङ्ग्रेसको विचार न कम्युनिस्टका विचार न केहीका विचार हुन्छन्, त्यो विचार सिचार कहाँ जान्छ थाहा छैन। राष्ट्र चाहिँ सङ्कटमा पर्छ कि भन्ने, एउटा राष्ट्र चाहिँ डुब्ने हो कि भन्ने कुरोको एउटा कुराको चिन्ता लिनुपर्ने हुन्छ हेर्नुहोस्।
त्यसो भयो भने
त्यसो भयो भनेदेखि अनि मूल कुरो अहिलेको खोजीको विषय भनेको यति मान्नुहोस् कि राष्ट्रको स्थिरताका लागि हो। राष्ट्रको स्थिरताका लागि
नेतृत्व परिवर्तन।
चाहिँ पहिलो कुरो चाहिँ नेपालमा राष्ट्रको स्थिरताका लागि जोसुकै नेतृत्वमा होस् त्यसका लागि सोच्नुपर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।